ठिक छ? मेरो आवाज आएको छ तिमीहरूलाई?
यस सर, आएको छ सर।
ल हेरौँ, यो जुन एउटा फिगर देखिरहेको छ, यो ब्यारोमिटरको फिगर हो है। पहिला त हेडिङ लेखौँ यसको, ब्यारोमिटर। र ब्यारोमिटर हो के एक्चुअली? ब्यारोमिटर भनेको it is an instrument used for the measurement of pressure due to atmospheric air. पहिला यो लेखौँ, it is an instrument. यो मसँगै लेख्दै जाने है, फेरि पछि स्लाइड माथि सार्न भन्छ अनि झ्याउ हुन्छ फेरि। It is an instrument used to measure atmospheric pressure.
पनि बनाउने होइन?
Sir.
ठिक, एटमोस्फेरिक प्रेसर नाप्ने एउटा डिभाइस हो यो, इन्स्ट्रुमेन्ट हो। अब यो भित्र हुन्छ के त, यहाँ हेर, यो एउटा लङ ट्युब देखिराखेको छ, यो टेस्ट ट्युब नै हो। ठिक, यो ट्युबको एरेन्जमेन्ट कसरी राखेको हुन्छ भने फर्स्टमा के गर्छ, यो ट्युब केही यस्तो टाइपको हुन्छ, जस्तै यो टेस्ट ट्युब यस्तो भर्टिकल हुन्छ पहिला है। अब यो भर्टिकल टेस्ट ट्युबमा चाहिँ के गर्ने, जस्तै यो भर्टिकल टेस्ट ट्युब भयो, यसमा चाहिँ मर्करी फिल गरिदिन्छ पुरै कम्प्लिटली, टोटल टपसम्म चाहिँ मर्करी फिल गर्छ। र यसको अप्पर पार्ट जुन छ नि, यो माथिको जुन पोर्सन देखिराखेको छ, माथिको पोर्सनलाई थम्बले चाहिँ थिच्ने, यसलाई क्लोज गरेको हुन्छ थम्बले है, आफ्नो राइट ह्यान्ड वा लेफ्ट ह्यान्ड जुन थम्बले यसलाई बन्द गरे पनि हुन्छ। त जे होस् यसलाई चाहिँ के गरे हुन्छ, थम्बको हेल्पले सुरुमा चाहिँ बन्द गरेको हुन्छ यहाँ है। अब थम्बले किन बन्द गरेको हुन्छ त एकछिनपछि हामी थाहा पाउँछौँ। जस्तो यो थम्ब हो भने यस्तो थम्बले चाहिँ यसलाई बन्द गरिदियो, थम्बले प्रेस गरेर यसलाई बन्द गरेको छ। ठिक, अनि त्यसपछि के गर्छ, एउटा ट्र हुन्छ, छुट्टै एउटा ट्र लिन्छ, ट्र भनेको एउटा भेसेल नै हो, यो भित्र अलरेडी मर्करी राखेको हुन्छ। अनि त्यसपछि के गर्ने, यो मर्करी फिल्ड टेस्ट ट्युब जुन छ यसलाई त्यो भित्र इन्भर्ट गरिदिन्छ, घोप्ट्याइदिने हो यसरी है। अब यो घोप्ट्याइसकेपछि अब यो भित्र त गइसक्यो, अनि यो भित्र त मर्करी छ, अनि त्यसपछि थम्ब चाहिँ के गर्छ, झिकिदिन्छ। अब थम्ब झिक्यो भने यो भित्र भएको जुन मर्करी छ आफै तल तल खस्न थाल्छ। यो भित्र भएको मर्करी तल तल यो खस्न थालेपछि यहाँ चाहिँ के हुन्छ, माथि चाहिँ भ्याक्युम क्रिएट हुन्छ। केही पोर्सन मर्करीको तल खस्यो त सपोज गरौँ यति पोर्सनमा चाहिँ मर्करी छ, यो क्लोज छ है माथिको। अब यो माथि चाहिँ के क्रिएट भयो, भ्याक्युम, माथि चाहिँ भ्याक्युम भयो। अब केही लेभलसम्म मर्करी तल खस्यो, अनि त्यसपछि चाहिँ यहाँ भ्याक्युम क्रिएट भयो। त जब यो भित्रबाट मर्करी यसरी बाहिर निस्किराखेको हुन्छ नि, यो ट्रको यो साइड बाई साइडको लेभल चाहिँ बढ्न थाल्छ। यो मर्करीको जुन लेभल छ यता यता हल्का माथि बढ्छ, यो माथि राइज हुन्छ, किनभने यसको मर्करी त बाहिर निक्लिराखेको छ। अनि यहाँ लेभल केही एमाउन्टले बढ्यो। तब हेर, यो मर्करीको सर्फेस चाहिँ माथि ग्रो हुन खोज्छ, तर माथि जान खोज्यो भने फेरि माथिबाट यसमा तलतिर के लागिराखेको हुन्छ, एटमोस्फेरिक प्रेसर लागिराखेको हुन्छ है। अब एटमोस्फेरिक प्रेसरले जब यो मर्करी कोलमको प्रेसरलाई ब्यालेन्स गर्छ त्यो बेला इक्विलिब्रियममा मेन्टेन हुन्छ। को मतलब के यस्तो टाइपको सिन यहाँ क्रिएट भएको छ, यसलाई चाहिँ ट्रभित्र लागेर यसलाई खोलिदियो, यो ट्र थियो, अब ट्रभित्र लगेर ओपन गरेपछि यति मर्करी खस्यो है। त अब यहाँनिरको मर्करीको लेभल राइज भएर यति भइदियो यो ट्रमा। अब यो भित्र भएको मर्करीले कता प्रेस गरिराखेको छ, तलतिर। हेर त, यो ट्युबभित्र भएको मर्करीले सिधा तल प्रेस गर्छ। अनि अब यो तल प्रेस गर्यो भने त ट्रमा भएको जुन यति मर्करी छ यो सबै माथि जान खोज्छ। अब माथि लेभल गयो तर यति लेभलमा गएर यो स्टेसनरी भइदियो। को मतलब यसलाई माथि जानबाट कसले रोकिया हुन्छ, साइडबाट एटमोस्फेरिक प्रेसरले रोकिया हुन्छ है। त एटमोस्फेरिक प्रेसरले यो यति पोर्सनको प्रेसरलाई ब्यालेन्स गरिदियो। यति पोर्सनको जुन प्रेसर छ नि, यो जति हाइटसम्म यसमा मर्करी छ नि, यो रेडवाला पार्ट, यति पोर्सनको डाउनवार्ड प्रेसर हुन्छ।
र यो प्रेसरले मर्करीलाई माथि यसरी धकेल्न खोज्छ र माथिबाट चाहिँ के गरिदियो? एटमोस्फेरिक प्रेसरले यसलाई के गरिदियो? ब्यालेन्स गरिदियो। त त्यो ठाउँको एटमोस्फेरिक प्रेसर कति होला त? त्यो एटमोस्फेरिक प्रेसर भनेको अब यो ट्युबभित्र यदि मर्करीको हाइट एच छ भने त्यसले तल दिने प्रेसर एच रोजी हो। त्यो एच रोजी प्रेसरलाई चाहिँ कसले काउन्टर ब्यालेन्स गरिदियो? एटमोस्फेरिक प्रेसरलाई। ठिक, यति क्लियर छ भन त? यति क्लियर छ? कमेन्टमा लेखे नि भयो।
Yes sir.
ल, त यही कुरोलाई मैले फाइनल फिगरमा यहाँ देखाएको छु। हेर, यो स्क्यान गरेर ल्याएको फोटो हो। अब यसमा हेर, यसमा चाहिँ त्यही कुरो छ। अब मेन फिगरमा फर्कौँ त यहाँनिर मैले के देखाएको छु यो मेन फिगरमा को मतलब यो ट्रको मर्करी जुन छ, अब यो भित्रबाट त मर्करी बाहिर निस्किन कोसिस गरेको थियो, त यो भित्रको मर्करी यहाँनिर बाहिर निक्लिन खोज्यो। ओके, ल हेर, यो भित्रको मर्करी यसरी बाहिर बाहिर निस्किन खोज्यो भने यो मर्करीको जुन लेभल छ नि, यो सर्फेस लेभल, हेर त यो रेड कलरवाला, यो सर्फेस चाहिँ माथि राइज हुन खोज्छ। यो सर्फेस चाहिँ माथि के हुन खोज्यो? राइज हुन खोज्यो। तर राइज हुनबाट कसले रोकिराखेको छ त? यो माथिबाट लाग्ने एटमोस्फेरिक प्रेसरले यसलाई ब्यालेन्स गरिदियो। हेर त, अब यो ट्रमा मर्करीको लेभल चाहिँ माथि माथि सर्न खोज्छ। यो साइडवाला मर्करीको मतलब यो सर्फेस माथि राइज हुन खोज्छ, यो सर्फेस पनि माथि राइज हुन खोज्छ। कसको कारणले त? यसले प्रेस गर्दैछ के, यति पोर्सनको मर्करी निस्केर, यति पोर्सनको मर्करी बाहिर निस्केर माथितिर धक्का दिँदैछ यसलाई, अनि फेरि एटमोस्फेरिक प्रेसर माथिबाट लाग्दैछ। अनि एटमोस्फेरिक प्रेसरले यसले भित्रबाट प्रेस गर्ने जुन प्रेसर छ त्यो प्रेसरलाई ब्यालेन्स गरिदियो भने यो सर्फेस इक्विलिब्रियममा आइदियो। त इक्विलिब्रियममा आइदियो भने यो जुन यति प्रेसर छ नि, यो क्यापिटल एच हाइट जुन देखिराखेको छ, यो क्यापिटल एच हाइटवाला मर्करीको प्रेसरलाई कसले ब्यालेन्स गरिदियो? बाहिरको एटमोस्फेरिक प्रेसरले के गरिदियो? ब्यालेन्स गरिदियो। त एटमोस्फेरिक प्रेसरले ब्यालेन्स गरिसकेपछि अब यो लिक्विडको सर्फेस जुन छ, मर्करीको आउटर सर्फेस स्टेसनरी बसिदिन्छ। त भनेपछि वास्तवमा एटमोस्फेरिक प्रेसर जुन छ त्यो कति होला त? त यति यति पार्टको प्रेसरसित इक्वल हुन्छ है। यति पोर्सनको प्रेसर यहाँसम्मको यो सर्फेसवाला यति हाइटको प्रेसरसित इक्वल भइदियो। ठिक, लजिकली सोच्दाखेरि यस्तो देख्छ। त भनेपछि इनिसियल्ली यसलाई के गरेको हुन्छ र यो जुन ट्युब हुन्छ नि, जुन भर्टिकल ट्युब देखिराखेको छ, यसको लम्बाइ कति हुन्छ र डायमिटर कति हुन्छ त? यो झन्डै 1 मिटर लेन्थको हुन्छ। यो कति मिटर लेन्थको हुन्छ? 1 मिटर लेन्थ हुन्छ र 1 सेन्टिमिटर डायमिटर हुन्छ। त यो कुरो म सर्टकटमा यहाँ लेखिदिन्छु है। त यहाँनिर यसरी सम्झिने, it consists of a glass tube of about 1 meter length and 1 centimeter in diameter, and 1 centimeter in diameter. यसको डायमिटर चाहिँ कति हुन्छ? 1 सेन्टिमिटर, करिब करिब यति हुन्छ। It is closed at one end. It is closed at one end with thumb and inverted vertically, and inverted vertically in a trough, inverted vertically in a trough partially filled with mercury. पुरै ट्रलाई त भरेको हुँदैन, पार्सियली मात्र फिल्ड हुन्छ है। Partially filled with mercury. Mercury मैले सिम्बोलिक फर्ममा लेखेँ ल। यसलाई पार्सियली फिल्ड मर्करीमा चाहिँ यसलाई इन गरिदिन्छ है। अनि त्यसपछि the thumb is removed. थम्बलाई के गरिदियो? रिमुभ गरिदियो। The thumb is removed. अब थम्बलाई रिमुभ गरेपछि the level of mercury in glass tube, the level of mercury in glass tube decreases. The level of mercury in glass tube Decreases. Finally, pressure due to mercury column, finally pressure due to, म माथि सार्छु है, finally pressure due to mercury column, को भित्र भएको मर्करी कोलम त ग्लास ट्युब भित्र भएको mercury column in glass tube is balanced by atmospheric pressure, is balanced by atmospheric pressure. Atmospheric प्रेसरले के गरेको हुन्छ? त्यसलाई ब्यालेन्स गरेको हुन्छ। अब यसमा simply let PA be atmospheric pressure, मैले एटमोस्फेरिक प्रेसरको सिम्बल पिए माने, पिए बी एटिएम प्रेसर मैले लेख्यो भने बुझ्ने यो एटमोस्फेरिक प्रेसर हो। Let PA be ATM pressure
So त्यो फाइनली लेख्नु भएको, फाइन्ड लेख्नु भएको?
and के भनेको?
सो त्यहाँ फाइन्ड लेख्नु भएको छ, फाइन्ड प्रेसर
फाइन्ड प्रेसर sir, यो बुझेन हामीले।
पख, म एकछिन हेर्छु। The level of mercury in glass tube decreases, यो फाइनल्ली हो है, यो फाइन्ड लेखेको छु मैले मिस्टेकले, त्यो फाइन्ड नभएर finally. Okay, finally pressure due to Hg column in glass tube is balanced, यहाँ एन पनि छुट्यो, okay, balanced by atmospheric pressure. Let PA be atmospheric pressure and H be height of Hg, height of Hg in tube. ठिक, एटमोस्फेरिक प्रेसर PA छ र त्यो ट्युबमा मर्करी कोलमको हाइट यदि एच छ भने यहाँ के लेख्न सकिन्छ त? प्रेसर, एटमोस्फेरिक प्रेसरलाई यो एच रोजी प्रेसरले के गरिदियो? ब्यालेन्स गरिदियो है। त यो रो भनेको, यो जुन रो देखिराखेको छ, एच रो भनेको मर्करीको डेन्सिटी हो नि, एच रो इन्टु जी। त यसरी हामीले एटमोस्फेरिक प्रेसर क्यालकुलेट गर्न सक्छौँ। फेरि सुरुबाट हेरौँ है, यसको स्क्रिनसट लिँदा हुन्छ, यतिको ल्याङ्ग्वेज लेख्नुपर्छ इक्जाममा तिमीहरूले। ब्यारोमिटर भनेको के हो? It is an instrument used to measure atmospheric pressure. ठिक, it consists of a glass tube of about 1 meter length and 1 centimeter in diameter. It is closed at one end. It is closed at one end with thumb and inverted vertically in a trough partially filled with mercury. ठिक, अनि त्यसपछि थम्बलाई के गरिदियो? रिमुभ गरिदियो। The thumb is removed. The level of mercury in glass tube decreases. Finally, pressure due to Hg in glass tube is balanced by atmospheric pressure. यो खस्ने क्रम कबसम्म जारी हुन्छ? जबसम्म त्यो मर्करी कोलमको प्रेसरलाई बाहिरको एटमोस्फेरिक प्रेसरले टक्कर दिँदैन, ब्यालेन्स गरिदिँदैन है। त फाइनली त ब्यालेन्स भइदियो। अब मैले सपोज गरेँ एटमोस्फेरिक प्रेसर पिए छ र त्यो ग्लास ट्युबभित्र मर्करीको हाइट अब कति छ त? रिमेनिङ हाइट कति छ? क्यापिटल एच छ भने त एटमोस्फेरिक प्रेसर भनेको त्यो एच रोजीसित इक्वल हुन्छ। ठिक, यति क्लियर छ? यही कुरो यहाँ फिगरमा देखाइएको छ है। तब सोच त, यति पोर्सनले तल दिएको जुन प्रेसर छ, यति पार्टले जुन तलतिर दिएको प्रेसर छ, त्यो प्रेसरलाई कसले ब्यालेन्स गरिदियो त? माथिबाट एक्ट हुने एटमोस्फेरिक प्रेसरले के गरिदियो? ब्यालेन्स गरिदियो। त एटमोस्फेरिक प्रेसर भनेकै यति पोर्सनको प्रेसरसित के हुनुपर्छ? इक्वल हुनुपर्छ। त लिक्विड कोलमको त प्रेसरको फर्मुला अलरेडी थाहा छ, एच रोजी है, यो एच रोजी फर्मुला युज भयो and that is equivalent with atmospheric pressure. तर यहाँ एउटा स्ट्यान्डर्ड भ्यालु छ। स्ट्यान्डर्ड भ्यालु के छ भने यही एक्सपेरिमेन्ट यदि सी लेभलमा गर्यो भने, कहाँ गर्यो भने एट सी लेभल, यदि यो एक्सपेरिमेन्ट सी लेभलमा गर्यो भने त्यहाँनिर के देखियो भने यो मर्करी कोलमको जुन हाइट छ 760 मिलिमिटर देखियो एट सी लेभलमा। सी लेभलमा यो एक्सपेरिमेन्ट गर्दाखेरि मर्करी कोलमको जुन हाइट छ त्यो 760 मिलिमिटर देखिन्छ सी लेभलमा है। र यसलाई यदि हामीले मिटरमा लग्यौँ भने त थाउजन्डले के गर्छौँ? डिभाइड गर्छौँ। त कुरो आयो 0.76 मिटर भयो। ठिक, अनि मर्करीको डेन्सिटी कति हुन्छ त? मर्करीको डेन्सिटी एमकेएस सिस्टममा 13,600 kg per meter, 13.6 gram per cc हो, 13.6 ग्राम पर सिसी।
13.6।
यसलाई थाउजन्डले मल्टिप्लाई गर्यो भने यति केजी पर मिटर क्युब हुन्छ र जीको भ्यालु त 9.88 हुन्छ नै। त सबै भ्यालु तिमीले यदि यहाँनिर सब्सटिच्युट गरिदियो भने you will get 1.013 into 10 to the power 5 newton per meter square.
त यो इन्फर्मेसन हो, सी लेभलमा यदि एक्सपेरिमेन्ट गर्यो भने यति इन्फर्मेसनहरू पाउँछ है। त त्यसमा मर्करी कोलमको हाइट 760 मिलिमिटर हुन्छ, density of mercury 13,600 kg per meter cube हुन्छ र सबै भ्यालु माथिको फर्मुलामा, यी सबै डेटा माथिको फर्मुलामा राख्दाखेरि सी लेभलको जुन प्रेसर पायो त्यो कति पायो? 1.013 into 10 to the power 5 newton per meter स्क्वायरको मतलब यति पास्कल प्रेसर पायो।
sir, यो प्रेसर चाहिँ सी लेभलमा पनि डिफ्रेन्ट हुने, अरू प्लेसमा डिफ्रेन्ट हुने हुन्छ।
अब एउटा कुरो ध्यान दिने, यसैलाई नै स्ट्यान्डर्ड एटिएम पनि भन्छ, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर, यसैलाई स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर पनि भन्छ। स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको मतलब हुन्छ सी लेभलको प्रेसर। यसलाई हामीले रिफरेन्स मान्छौँ के, जस्तै अरू प्लेसमा गयो भने डेन्सिटी अफ एयर चेन्ज हुने भएको कारणले गर्दा प्रेसर पनि चेन्ज हुन्छ। जस्तै सी लेभलमा जति डेन्सिटी छ एयरको, हाम्रो काठमाडौँमा आयो भने यहाँ अलिक कम डेन्सिटी छ एयरको, एयरको डेन्सिटी यहाँ कम भएको कारणले गर्दा यहाँ चाहिँ के हुन्छ, सी लेभलको हाइटभन्दा फरक हुन्छ र यहाँ कम एटमोस्फेरिक प्रेसर हुन्छ। यहाँ 10 to the power 5 pascal हुँदैन, त्योभन्दा स्लाइटली लेस हुन्छ, ठिक। त it depends or changes from place to place भनेर हामी भन्न सक्छौँ। यति क्लियर?
सर, हामीले यो प्रुफ यो जे कुरा सोद्धाखेरि नि होइन, एट सी लेभल भनेर पनि लेखिराख्नुपर्छ सर।
लेख्नुपर्छ, या त एट सी लेभल लेख या simply standard atmospheric pressure is 760 millimeter भनेर लेख। सी लेभल नलेखिकन तिमीले standard atmospheric pressure is found to be 760 millimeter लेख्यौ भने यो सी लेभल नै इन्डिकेट गर्छ यसले, ठिक छ? ओके।
सर, यो एक्सपेरिमेन्ट गर्दा मर्करी नै किन युज भएको? पानी पनि युज गर्न मिल्छ कि मिल्दैन?
त यो त 9-10 क्लासको क्वेसनहरू तिमी मलाई सोध्दैछौ। यदि वाटर हामीले युज गर्छौँ भने वाटरको डेन्सिटी र मर्करीको डेन्सिटी धेरै डिफरेन्स छ कि छैन? कहाँ यसको 13,000को अर्डरमा छ, वाटरको डेन्सिटी 1000 kg per meter cube हुन्छ। त यदि तिमीले वाटर युज गर्यौ भने त धेरै लामो ट्युब चाहिन्छ नि, मर्करीको डेन्सिटी धेरै छ त ट्युबको साइज पनि सानो लाग्ने भयो। र अर्को कुरो, मर्करी ग्लास ट्युबमा स्टिक गर्दैन, मर्करी चाहिँ ग्लासको भेसलमा कहिले पनि टाँसिँदैन, तर वाटर चाहिँ टाँसिन्छ। त टाँसियो भने चाहिँ त्यहाँ के हुन्छ, एरर बढी आउँछ। वाटरको हेल्पले पनि नाप्न सकिन्छ, नसकिने होइन, तर वाटरको डेन्सिटी मर्करीको डेन्सिटी भन्दा त एकदमै कम। कहाँ यो 13,000 छ, कहाँ वाटरको डेन्सिटी 1000 छ। त भनेपछि त्यही हाइटलाई ब्यालेन्स गर्नको लागि मर्करी धेरै, सरी वाटर धेरै चाहियो। अब धेरै वाटर चाहियो भने त ट्युब अन्नेसेसरी धेरै लामो भइदिन्छ नि, ठिक। दुईटा डिफेक्ट देखियो वाटर युज गर्दाखेरि, एकदमै लामो ग्लास ट्युब चाहियो, अर्को वाटर चाहिँ के गर्छ, ग्लासको भेसलमा चाहिँ स्टिक गर्छ।
एल्कोहल पनि युज गर्न मिल्छ।
यो दुईटा डिफेक्टको कारणले चाहिँ हामीले वाटर युज गर्दैनौँ, ठिक। यति बुझ्यो?
बुझ्यो सर।
अब यदि तिमीलाई लेखियो कुनै ठाउँको प्रेसर यसरी लेखियो, pressure at a place is 780 millimeter of Hg भन्यो, त्यसको मतलब यो प्रेसर बुझ्छौ कि ब्यारोमिटरमा मर्करीको हाइट यति हो भनेर बुझ्छौ?
त्यो ब्यारोमिटरमा मर्क्युरीको हाइट।
मर्करीको हाइट हो यो, वास्तवमा प्रेसर भनेकै होइन यो। अब लेख्दाखेरि सर्टकटमा यसरी लेखिन्छ के, अब कुनै ठाउँको प्रेसर 250 मिलिमिटर अफ Hg छ अरे, त्यसको मतलब त्यो मिलिमिटर त प्रेसरको युनिट होइन, प्रेसरको युनिट त के हो, न्युटन पर मिटर स्क्वायर हो। त यति हाइट दियो भने यसलाई फेरि हामी एच रोजी फर्मुलामा लग्यो भने अनि बल्ल प्रेसरको actual calculation in newton per meter square हुन्छ। तर हामी लेख्छौँ यसरी, pressure of this place is 550 millimeter भनिदिन्छ। को मतलब आफैले के बुझ्नुपर्छ, 550 मिलिमिटर भनेको ब्यारोमिटरमा त्यो पार्टिकुलर प्लेसमा एक्सपेरिमेन्ट गर्दाखेरि ब्यारोमिटरमा मर्करीको हाइट चाहिँ कति होला, 550 होला। र यो हाइट भएको मर्करीले जति प्रेसर देला बेसमा, त्यो प्रेसरलाई कसले काउन्टर ब्यालेन्स गरेको रहेछ, एटमोस्फेरिक प्रेसरले। यति क्लियर? ठिक छ?
डेन्सिटी र ग्राभिटेसन त्यो त कन्स्टेन्ट हो।
के हुन्छ? तिम्रो आवाज अलि ठुलो बोल न, सानो आवाज आयो के। भन, के सोध्दै थियो कसले?
सर, त्यो मात्र त्यो 780 मिलिमिटर पर त्यो आयो नि है सर, मर्करी एचजी।
त्यसमा त्यो सर ग्रेभिटेसनल त्यो ग्रेभिटी त्यो कन्स्टेन्ट हो र त्यो यो र डेन्सिटीले त्यसमा इन्टु गरेर त्यसको एटमोस्फेरिक प्रेसर निकाल्नु होइन सर?
प्रेस अनुसार जी को भ्यालु फरक फरक हुन्छ, जुन ठाउँमा एक्सपेरिमेन्ट गर्दैछ त्यो ठाउँको जी युज हुन्छ। ठिक, यो सी लेभलको जी हामीले युज गरेको हो। अब जी को भ्यालु त कहाँ कन्स्ट्यान्ट छ त? इक्वेटोरियल बेल्टमा जाऊ जी को भ्यालु फरक छ, नर्थ पोलमा जाऊ जी को भ्यालु फरक छ है। तर यहाँनिर हामीले जी को इफेक्टलाई नेग्लेक्ट गरेर यो फर्मुला निकाल्दैछौँ है। जी को भेरिएसन नै कति हुन्छ? तिमी नर्थ पोलमा जाऊ नर्थ पोलमा जाऊ 9.8 हुन्छ। अब तिमीले इक्वेटरमा जाऊ त 9.78 को करिब करिब हुन्छ, को मतलब एकदमै नेग्लिजिबल भेरिएसन छ जी को। ठिक, त यहाँ हामीले यो फर्मुला निकाल्दाखेरि जी को भ्यालु जुन छ यहाँनिर 9.8 नै राखेर सल्भ गरेको हो। यहाँनिर जी को ठाउँमा हामीले कति राखेको? 9.8 नै राखेको हो यो जी को भ्यालु। भन्नुको मतलब थ्रु आउट the surface हामीले जी को भ्यालु कुनै एक्सपेरिमेन्ट गर्दैछौँ भने थाहा छ एक्ज्याक्ट 9.8 छैन, अर्थको रेडियस फरक फरक हुन्छ फरक फरक ठाउँमा, त त्यो अनुसार स्लाइटली भेरिएसन हुन्छ, त्यो इफेक्टले हामीले नेग्लेक्ट गर्छौँ। यहाँनिर जी को भ्यालु हामीले युज गरेको 9.8 हो यो क्यालकुलेट गर्दाखेरि। ठिक, यति क्लियर छ? अगाडि बढौँ अब।
सर।
भन, कसले के सोध्दै थियो?
तपाईँले यो लेखाउनु भएको छ नि सर। सर हामीले इन्ट्रान्सको बुक छुट्टै छ, तपाईँले कोर्स पनि पढाएको छु भन्नुभएको छ, अनि इन्ट्रान्सको हामी
तिम्रो आवाज एकदम डिस्टर्बिङ छ, फिडब्याक आइरहेछ, आवाज क्लियर आइरहेको छैन तिम्रो।
सर तपाईँले इन्ट्रान्सको र कोर्सको पढाउनु भएको छ नि सर, अनि कुन कपीमा सर मेन्सन गर्ने सर?
अब भन,
अब इन्ट्रान्सको सोध्ने कि सर?
दुइटै एउटै कपीमा लेख्ने। अब म त कोर्स पनि पढाउँछु अनि बिचमा फेरि इन्ट्रान्सको कुरो पढाइदिन्छु, फेरि कोर्स पढाउँछु, फेरि इन्ट्रान्सको कुरो पढाइदिन्छु। मेरो जति नोट हुन्छ म जसरी जसरी लेख्छु त्यसरी त्यसरी नै एउटा कपीमा लेख्दै गर। ठिक, म इन्ट्रान्सको कुरो पढाउँदाखेरि त्यहाँ भनेको हुन्छु यो इन्ट्रान्सको कुरो हो भनेर। जस्तै अहिले यो पढाउँदाखेरि म डेरिभेसनहरू गर्दैछु त यो त कोर्सको कुरो भइदियो, यो तिमीहरूको बोर्ड इक्जाममा सोधिदिन्छ यस्तो डेरिभेसन्सहरू गर्नलाई। ठिक, एउटै कापीमा लेख्नु पर्यो। तिमी छुट्याएर लेख्न थाल्छौ भने त तिम्रो टाइम धेरै लस हुन्छ नि। ठिक छ, यति भयो। ल अब हेर, यहाँ एउटा फिगर देखिराख्या होला, यो म्यानोमिटर हो।
सर सर
यसलाई हामी के भन्छौँ?
सर,
भन।
त्यो स्ट्यान्डर्ड प्रेसर निकालेको छ नि एटमोस्फेरिक हो, त्यो चाहिँ सी लेभलमै किन गरेको?
सबभन्दा धेरै डेप्थ भनेको हेर, एटमोस्फेरिक प्रेसर जुन हुन्छ अर्थको सर्फेसमा हाइट अनुसार भेराइ गर्छ है, हाइट अनुसार एटमोस्फेरिक प्रेसर भेराइ गर्छ। तिमी यहाँनिर प्रेसर नाप, यो भन्दा धेरै प्रेसर यो पोइन्टमा हुन्छ, त्योभन्दा धेरै प्रेसर यो पोइन्टमा हुन्छ, र ग्राउन्ड सर्फेसमा गयो भने एटमोस्फेरिक प्रेसर चाहिँ एकदमै म्याक्सिमम प्रेसर हुन्छ। र सबभन्दा डेप्थ भनेको सीको, जस्तै काठमाडौँ भन्छ, सी लेभलबाट काठमाडौँ सिटी यति हाइटमा छ, सी लेभलबाट मुस्ताङ यति हाइटमा छ, सी लेभलबाट मनाङ यति हाइटमा छ। त भनेपछि सबभन्दा लोएस्ट पोजिसन भनेको अर्थको सर्फेसमा कसलाई मानिन्छ? सी लेभललाई। कसलाई? सी लेभल भनेको सबभन्दा डेप्थमा पर्छ, त्यहाँबाट हामीले फर्दर हाइटहरू मान्ने हो।
Standard load pressure.
त सबभन्दा म्याक्सिमम प्रेसर अर्थको सर्फेस नै कहाँ, अर्थको सर्फेसमा कहाँ हुन्छ? तिमीले अल ओभर the world घुम, सबभन्दा म्याक्सिमम प्रेसर भनेको सी लेभल हो। त्योभन्दा डेप्थमा चाहिँ एटमोस्फेरिक प्रेसर म्याक्सिमम हुन सक्दैन, एटमोस्फियरको प्रेसर फेरि। र अरू ठाउँमा गयो भने त्योभन्दा हायर एल्टिच्युड हुन्छ, त प्रेसर चाहिँ घट्दै घट्दै जान्छ। अब तिमीले एउटा रिफरेन्स त मान्नु पर्यो नि, युनिभर्सल क्यालकुलेसन सबैको एउटै बनाउनको लागि एउटा युनिभर्सल टाइम पनि बनाएको छ।
ए सर त्यो
हेर, हाम्रो कन्ट्रीमा अहिले जति बजिराखेको छ, इन्डियामा गयो भने कि अहिले यति नै बसिया, हाम्रो कन्ट्रीमा अहिले 4:15 बजिरहेछ, 4:15 भइरहेछ। इन्डियामा चाहिँ 4:04 बजिराखेको छ, पाकिस्तानमा चाहिँ आधी घन्टाको डिफरेन्स हुन्छ हाम्रो र यहाँको टाइम लगभग है। त भनेपछि एउटा सबै कन्ट्रीको त आफ्नो आफ्नो टाइम हुन्छ नि, तर एउटा युनिभर्सल टाइम मान्छ कि मान्दैन? ग्रिनविचको टाइम भनेर एउटा युनिभर्सल स्ट्यान्डर्ड मान्छ कि मान्दैन?
ए सर।
हो। त यहाँ भनेको एउटा स्ट्यान्डर्ड युनिभर्सल सबैले कुन प्रेसरलाई डिफरेन्स मान्ने त?
त रिफरेन्स कसलाई मानियो? सी लेभलको प्रेसरलाई रिफरेन्स मानेर युनिभर्सल क्यालकुलेसन गर्यो त्यहाँबाट मिलाउनको लागि। ठिक। अब हाम्रो कन्ट्रीमा अलग टाइम छ, इन्डियामा फेरि अलग टाइम छ, युएसमा फेरि अलग टाइम छ। अनि एउटा युनिभर्सल टाइम भनेको ग्रिनविचवाला टाइमलाई युनिभर्सल मानेको छ। त्यहाँको टाइम जति पनि एरोप्लेनहरू उड्छ तिनीहरूले आफ्नो समय भन्दाखेरि नेभिगेसनमा कम्युनिकेसन हुँदाखेरि एउटाले अर्कोलाई यति बज्यो भन्दाखेरि नेपालको माथि छ प्लेन त उसले नेपालको टाइम भन्दैन, ग्रिनविचमा अहिले कति बजिराखेको छ त्यो टाइम उसले भन्छ। अब अर्को प्लेन छ लन्डनको माथि छ त अब कति बजिराखेको छ त उसले नेभिगेसनमा एकअर्कासित कम्युनिकेसन गर्दाखेरि ग्रिनविचको टाइम के छ त्यो टाइमले रिफरेन्स मानेर सबै नेभिगेसनहरू युज गरेको हुन्छ। अब अलग अलग कन्ट्रीमा अलग अलग टाइम छ, अलग अलग समय भइराखेको छ भने एउटाले भन्ला म यति बजे छु, अर्कोले भन्ला यति बजेको छु, अनि जुन रडार स्टेसनले उनीहरूलाई कम्युनिकेट गरेर गाइड गरिराखेको हुन्छ त उसले त क्यालकुलेसन गर्न झन्झट पर्छ नि। अब यो प्लेन यो कन्ट्रीमा यति बजे छ, यो यति बजे छ, त सबैले एउटै युनिभर्सल टाइम भन्यो भने त उसलाई एक्ज्याक्ट थाहा हुन्छ नि यो कहाँनिर छ यसको लोकेसन भनेर। यति क्लियर?
Yes sir.
Okay, त एउटा रिफरेन्स मानिएको। यदि तिमीले सगरमाथाको चुचुरोको प्रेसरलाई रिफरेन्स मान्छौ भने पाउँछ, त पुरै वर्ल्डले नै यो के भन्छ माउन्ट एभरेस्टको टपमा कति प्रेसर छ त्यसलाई रिफरेन्स मानेर सबै क्यालकुलेसन दुनियाँभरिको क्यालकुलेसन उसले चेन्ज गर्नुपर्छ। त सुरुदेखि नै के माने, एउटा रिफरेन्स लिँदाखेरि सी लेभललाई एउटा रिफरेन्स मानौ। त्यस अब भन्यो कि कुनै ठाउँमा प्रेसर सी लेभलको हाफ प्रेसर छ अरे, सी लेभलको हाफ प्रेसर छ, त्यसको मतलब हामी के भन्छौँ 760 मिलिमिटरको हाफ बराबरको हाइट होला मर्करीमा, त्यो एउटा रिफरेन्स मानेको छ। अब कुनै एक्सपेरिमेन्ट गर्दाखेरि भन्यो pressure in this particular experiment is 2 times the atmospheric pressure. के भनिदियो? Pressure in this particular experiment is 2 times the atmospheric pressure भनिदियो। त्यसको मतलब एटमोस्फेरिक प्रेसर त हामीले स्ट्यान्डर्ड कहाँको मान्छौँ, सी लेभलको मान्छौँ, त 760 को डबल होला त्यो पार्टिकुलर एक्सपेरिमेन्टको प्रेसर भनेर यसरी रिलेट गर्नलाई एउटा रिफरेन्स मानेको साइन्टिस्टहरूले। ठिक छ, भयो? ओके। अब यो एउटा डिभाइस मैले फिगर कोरेको छु, यसलाई भन्छ म्यानोमिटर। म्यानोमिटर। अब यो म्यानोमिटर भनेको के हो भने ध्यान दिने, ग्यास च्याम्बरको प्रेसर नाप्नको लागि म्यानोमिटर युज गरिन्छ। जस्तै यो एउटा कन्टेनर छ मान है, यो कन्टेनरभित्र मैले ग्यास भरेको छु है, पुरा खाँदेर ग्यास राखिदिएको छु। त खाँदेर ग्यास राखेको छु भने यो च्याम्बरभित्र ग्यासले कति प्रेसर दिइराखेको छ त, यो च्याम्बरभित्र ग्यासको प्रेसर कति छ, यसले भित्तामा कति प्रेसर छ, त यो ग्यास च्याम्बरको प्रेसर यदि मलाई नाप्नु छ भने म एउटा special type of device use गर्छु। त्यो डिभाइसलाई हामी के भन्छौँ, म्यानोमिटर भन्छौँ। त्यो डिभाइसलाई के भन्छौँ, म्यानोमिटर। त म्यानोमिटर भनेको बेसिकल्ली यसले के नाप्ने हो, ग्यासको प्रेसर नाप्ने हो। अब कुनै कन्टेनरभित्र ग्यास भरेको छ, जस्तै हाम्रो एलपिजी ग्यास हुन्छ, सिलिन्डरभित्र भरेको छ कि छैन, त्यसलाई यति हाई प्रेसरमा राखेको हुन्छ कि हाई प्रेसरको कारणले सबै लिक्विड फर्म, एकदमै हाई प्रेसर, जस्तै हाम्रो ग्यास सिलिन्डरमा जुन लिक्विड, यो वास्तवमा ग्यास भरेको हो, त्यो भित्र लिक्विड भरेको होइन, तर त्यसलाई यति हाई प्रेसरमा राखिदिएको छ कि सबै त्यहाँ लिक्विड स्टेटमा बसेको हुन्छ।
सल्भ भएर।
अब तिमीलाई ग्यास सिलिन्डरको प्रेसर नाप्नु छ, कति प्रेसरमा छ यो भित्र ग्यास, त त्यसको लागि हामीले के गर्नु पर्यो, म्यानोमिटरलाई लगेर जोड्नु पर्यो। त्यो सिलिन्डर खोलेर म्यानोमिटरको एउटा इन्ड त्यसमा जोडिदिनु पर्यो, अनि म्यानोमिटरभित्र चाहिँ के देखाउँछ, त्यसको रिडिङ देखाउँछ। म्यानोमिटर भनेको ग्यास च्याम्बरको प्रेसर नाप्ने हो है। र यही कुरोलाई मैले यहाँ फिगरमा स्क्यान गरेर ल्याएको छु। हेर, म्यानोमिटर भनेको वास्तवमा यो डिभाइस हो म्यानोमिटर। यति पोर्सन यो यु सेपको ट्युब देखिरहेछ, यो छ नि यु सेपको, यो यु सेपको ट्युबलाई म्यानोमिटर भन्छ। म यसलाई साइडमा यता कोर्छु है, यसलाई इलेबोरेट गर्नको लागि। जस्तै एउटा यु सेपको ट्युब हुन्छ, ल यो यस्तो ट्युब भयो, यु सेपको एउटा ट्युब, ओके, ल एउटा यु सेपको ट्युब छ यस्तो टाइपको, यो अलिक ठुलो भइदियो, यस्तो यु सेपको एउटा ट्युब हुन्छ यतातिर, ओके ल हेर, युनिफर्म ट्युब हुन्छ। मैले फिगर कोर्दाखेरि अलि युनिफर्म देखिएन। अब यु सेपको ट्युबमा एउटा साइडमा यस्तो ट्युब निकालेको हुन्छ, यस्तो टाइपको साइडमा चाहिँ के गरेको हुन्छ, यस्तो टाइपको ट्युब। अब यो किन साइडमा निकाले हुन्छ म एकछिन पछि भन्छु है। अनि यो ट्युबभित्र चाहिँ के गरे हुन्छ नि, मर्करी भरेको हुन्छ। यो ट्युबभित्र के भरेको हुन्छ? मर्करी। अब जस्तो सुकै सेपको ट्युब होस् न, मर्करी त एउटै लेभल बनाउँछ। यो दुईतिरलाई लिम्ब भन्छ के, यो लिम्ब हो, यो यसलाई लिम्ब भन्छ। त यो भर्टिकल कोलमलाई पनि हामीले लिम्ब नै भन्छौँ। त म्यानोमिटरमा दुईटा लिम्ब हुन्छ, जुन भर्टिकल लिम्ब हुन्छ, र भर्टिकल लिम्बभित्र मर्करी भरेको हुन्छ यहाँनिर। This is mercury है। त यदि यसलाई कुनै ग्यास च्याम्बरसित कनेक्ट गरेन भने दुइटैपट्टि चाहिँ मर्करी एउटै हाइट बनाएर बसिया हुन्छ। हेर, यो लेभल एउटै छ, एउटै लेभल मेन्टेन गरेर बसिया छ। अब कुनै च्याम्बरको प्रेसर नाप्नु छ ल, त जुन ग्यास च्याम्बरको प्रेसर नाप्नु छ त्यो ग्यास च्याम्बरलाई म योसित लगेर कनेक्ट गरिदिन्छु। This is gas chamber. यो के भइदियो? This is gas chamber. यो भित्र प्रेसर छ, यो भित्र एकदमै हाइली कम्प्रेस्ड ग्यास राखेको छ है, एकदमै कम्प्रेस गरेर हाई प्रेसरमा राखेको छु। त ग्यास च्याम्बरसित यसको भल्भ, यहाँ सुरुमा भल्भ हुन्छ, यो भल्भ बन्द हुन्छ है, बन्द गरेर योसित कनेक्ट गरिदियो। अनि त्यसपछि यो भल्भ खोलिदिन्छ। खोल्यो भने यो भित्रको ग्यास त आउँछ नि, यो युट्युबभित्र हेर त, यो जुन युट्युब छ यो भित्र ग्यास आउँछ। अनि ग्यासको प्रेसरले धकेल्छ यो मर्करीलाई तल। अब ग्यासको प्रेसरले यो मर्करीलाई तल धकेल्यो भने यो मर्करी, यो प्रेसरको कारणले मर्करी तल तल भासिन्छ। यता तल तल भासियो भने यतातिर मर्करी राइज हुन्छ कि हुँदैन भन त? यताको पोर्सनमा मर्करी के भइदियो? राइज भइदियो।
हुन्छ सर।
अब ल हेर त, यताको पोर्सनमा मर्करी चाहिँ तल डाउनफल भयो। म केही पार्टलाई तल गएको देखाइदिन्छु है ल। यति पोर्सनमा आइदियो, उसले प्रेस गरेर सुरुमा चाहिँ यसको लेभल यहाँसम्म थियो लेभल, यसले प्रेस गरेर मर्करीलाई यहाँसम्म ल्याइदियो, त यति पोर्सनसम्म ग्यास आयो। अब यहाँ प्रेस गरेर यति ल्याइसकेपछि अब यहाँ के भइदियो सिन त हेर त। अब यो लेभललाई यो लेभलसित कम्पेयर गर त, यहाँ र यहाँको त लेभल ठिक छ, यति एक्स्ट्रा हाइट यसमा मर्करी छ कि छैन हेर त। यो मर्करीको यो लेफ्टवाला मर्करी, यो लेफ्टवालामा जति हाइटमा मर्करी छ, राइटवालामा यति एक्स्ट्रा हाइट देखियो, यच हाइट देखियो। त यो एक्स्ट्रा हाइट जुन डिफरेन्स जुन गरायो, यो मर्करीको जुन डिफरेन्स गराइदियो यो ट्युबभित्र, यति पोर्सनको जुन डिफरेन्स भयो, त्यो डिफरेन्स भनेको ग्यासको प्रेसरको कारणले भयो कि होइन भन त? यो डिफरेन्स जुन क्रिएट भयो ग्यासको प्रेसरले यति धेरै डिफरेन्स क्रिएट गरिदियो है। अब यो हाइटसम्म मर्करी आएर मर्करी अब इक्विलिब्रियममा छ, मर्करी केमा आइसक्यो? इक्विलिब्रियममा भइसक्यो। त इक्विलिब्रियममा भयो भने यति हाइट जुन माथि राइज भयो, यो यति हाइट राइज हुनमा को रेस्पोन्सिबल छ त? यति हाइट माथि उठाइदिनमा को रेस्पोन्सिबल छ त? यो भित्र भएको ग्यासले धकेलेर यसलाई माथि उठाइदियो। अनि यति हाइट गइसकेपछि फर्दर माथि गइराखेको छैन, को मतलब प्रेसर त ब्यालेन्स भएको होला। त यो एच हाइटले डेप्थमा दिने प्रेसर जुन छ त्यो प्रेसरलाई कसले ब्यालेन्स गर्दैछ? ग्यासको प्रेसरसित ब्यालेन्स भइदियो। ग्यासको प्रेसरको कारणले यो यच हाइट बाहिर गएको हो। त यो यच हाइटवाला मर्करी कोलमले दिने प्रेसर यो ग्यास च्याम्बरको प्रेसरसित के हुनुपर्छ? इक्वल हुनुपर्छ। त लजिकली तिमी सोच त, यो ग्यास च्याम्बरभित्रको pressure, pressure in gas chamber, pressure in gas chamber must be equals to pressure of H rho g pressure, यो मर्करीको डेन्सिटी। त अब तिमीले यो एच डे, यो मर्करी कोलमले तल कति प्रेसर दिइराखेको छ, मर्करी कोलमको प्रेसर तिमीले मेजर गर्यो भने लजिकल्ली यो कोसित इक्वल हुनुपर्छ? ग्यास च्याम्बरको प्रेसरसित। त तिमीले के गर्नुपर्छ? सिम्पली यो म्यानोमिटरमा मर्करीको डिफरेन्स इन हाइट कति देखियो, त्यो डिफरेन्स इन हाइट र रोजी गर्ने बित्तिकै यहाँबाट केही भ्यालु आउँछ प्रेसरको, र त्यो नै ग्यास च्याम्बरभित्रको प्रेसर हो भनेर भन्न मिल्यो कि मिलेन भन त?
मिल्यो सर।
हो। अब एउटा कुरो छ यहाँनिर ध्यान देऊ, यो कतिजनाले ध्यान दिँदैन यो कुरोमा, के भने यो यसको एउटा लिम्ब ओपन छ कि छैन हेर त, यतापट्टिको लिम्ब ओपन छ?
सर।
यता त ओपन छ नि, मैले बन्द त गरेको छैन नि। यताको लिम्ब ओपन छ भने यो ग्यास च्याम्बरको प्रेसरलाई खालि एच रोजीले मात्र ब्यालेन्स गरेको होला कि माथिबाट एटमोस्फेरिक प्रेसर पनि लागेको होला यसमा?
Sir atmospheric.
atmospheric
त वास्तवमा ग्यास च्याम्बरको प्रेसरसित कस कसले लडाइँ गर्यो? खालि यो एच रोजीले मात्र लडाइँ गर्यो कि एटमोस्फेरिक प्रेसरले पनि तल धकेलिराखेको छ?
Sir, Pressure.
Yes sir.
त भनेपछि यहाँनिर कति कुराले कतिजनाले यसमा ध्यान दिँदैन के त यो ग्यास च्याम्बरको जुन प्रेसर छ त्यसले यो एच रोजीलाई मात्र ब्यालेन्स गरेको छ कि एटमोस्फेरिक प्रेसरलाई पनि यसले ब्यालेन्स गरेको छ?
एटमोस्फेरिक प्रेसरलाई पनि ब्यालेन्स गरेको छ।
हो, त वास्तवमा यो इक्वेसन हुनुपर्छ, रियल इक्वेसन चाहिँ यो हो है। अब त्यो ठाउँमा एटमोस्फेरिक प्रेसर कति छ त्यो भ्यालु पनि एड गर्नुपर्छ एच रोजीमा, अनि बल्ल ग्यास च्याम्बरभित्रको वास्तविक प्रेसर थाहा हुन्छ। यसलाई भन्छ एब्सोल्युट प्रेसर भन्छ। यो ग्यास च्याम्बरभित्रको कुन प्रेसर आयो? एब्सोल्युट प्रेसर बल्ल काउन्ट भयो। र तिमीले यदि एच रोजी मात्र नाप्यौ भने नि यसलाई के हामीले एच रोजीलाई एब्सोल्युट प्रेसर भन्न मिल्छ? ग्यास च्याम्बरभित्रको एब्सोल्युट प्रेसर एच रोजी हो भन्न मिल्छ?
मिल्दैन सर।
मिल्दैन टोटल।
मिल्दैन सर, प्लस
त यसलाई गज प्रेसर भनेर नाम दिन्छ। यसलाई के नाम दिइन्छ? यसलाई नाम दिइन्छ गज प्रेसर। यसलाई के नाम दिइयो? गज प्रेसर। त तिमीले सिम्पली एच रोजी लेख्यो भने that is specially called gauge pressure. तर ग्यास च्याम्बरभित्रको रियलमा प्रेसर भनेको यो गज प्रेसर प्लस के हुनुपर्छ? एटमोस्फेरिक प्रेसर हुनुपर्छ। यति बुझेको हो सबैले भन त?
Yes sir.
ल यसको स्क्रिनसट ल्याउ त, म यो मेट्नेवाला छु।
भयो सर।
स्क्रिनसट लियो? लियो है।
Yes sir.
Sir एकचोटि माथिको अलिकति देखाइदिनु।
ल माथिको त म देखाउँछु नै, पहिला यो म्यानोमिटर मैले लेखेको, मैले बुझाएको कुरोहरूको खालि स्क्रिनसट ल्याउ न अहिले।
लियो।
ल यो लिइसकेका छ भने म यो सबै कुरोहरू मेटिदिन्छु है। अब त्यो ओरिजिनल फिगर जुन छ तिमीले बोर्ड इक्जाममा कसरी लेख्नुपर्छ त्यो कुरो म देखाउनु छ यहाँनिर है। त यो पर्सनलाई मेट्नको लागि त मैले यो स्पेसल इफेक्ट नै ल्याउनु पर्छ। ल यो पनि हट्यो। अब हेर तिमीहरूले बोर्ड इक्जाममा कसरी लेख्ने, ठ्याक्कै यही फिगर कोर्नुपर्छ तिमीले इक्जाममा है। यो जुन फिगर देखिरहेछ त हेर, यसलाई म हल्का जुम गरौँ कि क्या हो,
यस सर, गर्नु न सर।
अलि सानो देखिएछ होइन। ल यसलाई यता ल्याएर अलि ठुलो बनाएर देखाउनु पर्यो। अब ठुलो देखियो हेर त।
देखियो सर।
ल अब म एकछिनपछि सानो बनाउँछु यसलाई है। यो म्यानोमिटर हो। अब हेर यसमा मैले के के गरेको छु त, यो म्यानोमिटर हो। हेर त मैले अघि एक्सप्लेन गरेको कुरो यहाँ लेखेको पनि छ म्यानोमिटर, ठिक। यो भित्र मर्करी भरेको छ। यो त मर्करीको लेभल यो लेफ्ट लिम्बमा जति छ यो राइट लिम्बमा पनि त्यही लेभल छ। यो ए र बी लेभल देखाएको हो, यिनीहरूको इनिसियल लेभल ए र बी हो भनेर देखाएको हो है। त म्यानोमिटर भनेको बेसिकली के हो, एउटा यु सेपको ट्युब छ जसको बोथ इन्ड ओपन हुन्छ। हेर त यो इन्ड पनि ओपन छ, यो इन्ड पनि ओपन छ। त म्यानोमिटर भनेको कुनै कम्प्लेक्स टाइपको डिभाइस होइन। यो म्यानोमिटर भनेको कुनै कम्प्लेक्स डिभाइस हो कि यो साधारण एउटा यु सेपको ट्युब मात्र हो भन त?
यु सेपको ट्युब मात्रै हो साधारण।
ल अब झन् ठुलो भयो, अब झनै रमाइलो भयो। ल त भनेपछि यहाँ के भयो, यो एउटा यु सेपको ट्युब हो जसको दुईटा इन्ड ओपन छ र यो इन्डको काम के हो त, त्यो यही इन्डलाई गएर हामीले ग्यास च्याम्बरसित कनेक्ट गरिदिने हो। जुन च्याम्बरको प्रेसर नाप्नु पर्ने छ त्यो च्याम्बरमा यो इन्ड हामीले कनेक्ट गर्छौँ, ट्यापिङ भल्भको हेल्पले कनेक्ट गर्छ। त सुरुमा मर्करी हेर त एउटै लेभलमा छ कि छैन, हेर त एउटै होरिजेन्टल लेभल मेन्टेन गरेको छ, ए र बी एउटै होरिजेन्टल लेभल मेन्टेन गरेको छ मर्करी। अब यो म्यानोमिटरलाई मैले यो एउटा च्याम्बर छ हेर, यो ग्यास च्याम्बर छ, यहाँ कर्क छ, यो कर्कले बन्द गरेको छ, यो भित्र ग्यास कम्प्रेस्ड कन्डिसनमा छ, को मतलब हाइली कम्प्रेस्ड ग्यास छ। त यो ग्यास एकदमै हाई प्रेसरमा छ। अनि यो म्यानोमिटरको ट्युबलाई लगेर यसमा कनेक्ट गरिदियो। एउटा रबर सिल्ड हो, यो रबरको सिल्ड हो, यो एयर लिकेज नहोस् भनेर यो रबर लगाएको हुन्छ र छेउछेउमा ग्रिजिङ गरेको हुन्छ, ग्रिज दलिदिन्छ ताकि एयरको लिकेज नहोस् भनेर, ठिक। त जे होस् यो रबर सिल्ड छ, यो ट्याप छ, यो ट्याप अहिले बन्द छ, बन्द छ भने ग्यास अहिले यहाँसम्म आएर अड्किराखेको छ। अब यो ट्याप ओपन गर्यो भने भित्रभित्रबाट ग्यास चाहिँ यो भित्र आउँछ। त यहाँसम्म जुन मर्करीको लेभल थियो ग्यासले धकेलेर मर्करीलाई तल हुत्याइदियो। अब तल डिप यसलाई प्रेस गर्न थालेपछि अर्को छेउमा मर्करी यसरी बढ्न थाल्यो होला। त भनेपछि अब यो लेभल यहाँ भइदियो, यसमा एक्स्ट्रा भनेको कति देखियो, यो एच हाइट एक्स्ट्रा देखियो।
त भनेपछि यो ग्यासको प्रेसरको कारणले यो डिफरेन्स देखियो एच हाइटको। त यो एच हाइटले जति प्रेसर दिन्छ, मर्करीको एच हाइटले जति प्रेसर दिन्छ, त्यो प्रेसर यो ग्यास च्याम्बरको प्रेसरको कारणले आएको। त यो H rho g pressure must be logically equal with this gas chamber pressure. यति क्लियर भन त?
सर तर अलिकति थोरै हुन्छ, धेरै अलिकति थोरै हुन्छ होला होइन सर यो प्रेसर, किनभने यो अझै भल्युम अकुपाई गर्यो नि त, यो नयाँ भल्युम पनि होइन सर?
कुनमा भल्युम भनेको फेरि भन त, मैले तिम्रो क्वेसन बुझेन।
यो ग्यासले अलिकति अझै भल्युम अकुपाई गर्यो नि होइन सर, यसलाई ठेल्ने पनि भयो अनि यहाँ भल्युम अकुपाई गर्ने भयो नि होइन सर, यो भल्युम पनि होइन त्यो पाइपको भल्युम क्या, यो लेफ्ट तिरको पाइप छ नि, दुइटा छ नि यहाँ, दुईटा आर्महरू छ नि, लेफ्ट आर्मको चाहिँ भल्युम अकुपाई गर्ने भयो नि त ग्यासको, अनि धेरै भल्युम अकुपाई गर्यो भने अलिक थोरै हुन्छ नि प्रेसर।
हुन्छ हो, यहाँबाट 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 हो, यो सबैमा भरिएको छ नि। हो, एकदम एक्चुअल भन्दा अलिक कम हुन्छ। एकदम सही कुरो भन्दैछौ, एकदम सही कुरो भन्दैछौ, किनभने यसको भल्युम बढेको छ नि। सेम भल्युम त एक्ज्याक्ट त मेजर गर्न सकिन्न नि। त्यसैले त फिजिक्समा हामीले एरर एनालाइसिस भनेर सुरुमै पढ्छौँ कि मेकानिक्स स्टार्ट गर्ने बेलामा सुरुमै पढ्यो होला एरर एनालाइसिस भनेर है। त त्यो हामीले ल्याबमा एक्सपेरिमेन्ट गर्दाखेरि कति एरर होला भनेर त त्यो ट्युबभित्रको भल्युम पनि काउन्ट गर्छ, त्यो भल्युमको कारणले कति भेरिएसन देखियो होला, अनि त्यो क्यालकुलेसन्सहरू हामी गर्छौँ। एकदम सही कुरो भन्दैछौँ। ओके, अब म लेखौँ यसको कुरोहरू भयो। यसलाई म सानो बनाइदिन्छु है, यसलाई मैले सानो बनाएर साइडमा राखिदिएँ है। ल, यो गयो आफ्नो यथास्थितिमा, यहाँनिर कतै आयो होला, यहाँ बस्यो। तिमीलाई जुम गरेर देखाइ नै दिएको छु, त्यसैले अब पटक पटक त जुम गर्नु नपर्ला यसमा। एकैछिनमा आफ्नो स्क्रिनको ब्राइटनेस बढाउँ, एकदमै कम ब्राइटनेस भयो। ल ओके, त म्यानोमिटर के को लागि मेजर गरिन्छ तिमीहरूले आफै भन, म लेख्दै जान्छु। यो के को लागि युज गरिन्छ त? नम्बर 1 कुरो, it is use to measure the pressure due to fluids. Gas र लिक्विडलाई कलेक्टिभली भन्दाखेरि हामीले के भन्छौँ? फ्लुइड्स भन्छौँ है। ग्यास या लिक्विड हुनसक्छ, लिक्विडको पनि प्रेसर नाप्नु पर्ने हुन्छ। कुनै च्याम्बरमा चाहिँ हाइली कम्प्रेस गरेर कुनै लिक्विड राखेको छ, त्यसको पनि प्रेसर नाप्न हुनसक्छ। त जे होस्, यसले चाहिँ कसको प्रेसर नाप्ने हो? फ्लुइडको। It is use to measure the pressure due to फ्लुइड्सको मतलब लिक्विड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ। It is use to measure pressure due to fluids. फ्लुइड्सको pressure measure गर्छ। त म सर्टकटमा लेखिदिन्छु है। म्यानोमिटर भनेको के हो त? It is a U shape tube. It is a U shaped tube which is partially filled. यो कम्प्लिटली मर्करी फिल्ड हुन्छ कि पार्सियली फिल्ड हुन्छ भन? Which is,
Partially.
yes, which is partially filled with mercury. मर्करीलाई partially feel गरेको हुन्छ। अब मेजर गर्नको लागि त्यो म्यानोमिटरलाई कोसित कनेक्ट गरिदिने? ग्यास च्याम्बरसित कनेक्ट गरिदिने है। त भनेपछि one limb of manometer is connected with gas chamber. Gas chamber. अब हेर, तिमीहरूले इक्जाममा लेख्दाखेरि नि एकदम कम समय छ है, तर लेख्नुपर्ने एक्सप्लेनेसन धेरै छ भने त्यहाँ ट्रिक लगाउनु पर्छ, मार्क्स फेरि पुरै पाउँछ। अब तिमीले एउटा एउटा कुरो सबै एक्सप्लेन गर्यौ भने त धेरै लामो हुन्छ, तर मानौ तिमीलाई टाइम पुगिरहेको छैन, सर्टकटमा लेख्नुपर्ने छ। त हेर म के गर्छु, हेर यहाँनिर टेक्निक मेरो। One limb of manometer is connected with a gas chamber as shown in figure लेखिदियो भने सबै कुरो त्यो फिगर माथि गयो, एज सोन इन फिगर। यदि कम समय छ भने यस्तो टेक्निक युज गर्ने, ठिक। धेरै समय छ भने पुरै लेख, left limb is connected with this gas chamber, it consist of a tap When this tap opens, then gas from that gas chamber enters the manometer, due to which there is difference in level. यसरी लम्बा चौडा ल्याङ्ग्वेज लेखे नि हुन्छ धेरै समय छ भने। एकदमै थोरै समय छ भने सिधा एज सोन इन फिगरको युज गर्न चाहिँ कहिले पनि नबिर्सिने। मैले भन्न खोजेको लजिक बुझिरहेछौ?
Yes sir.
Okay, ल त्यसपछि अनि प्याराग्राफ पनि खुब चेन्ज गर्ने। यस्तो होइन कि एउटै प्याराग्राफमा पुरै भयभरको एक्सप्लेनेसन लेख्यो। एउटै प्याराग्राफमा सबै एक्सप्लेन गरिदियो भने त्यो त्यति एट्र्याक्टिभ देख्दैन। हामी कपी चेक गर्दाखेरि पनि हेर्छौँ, प्याराग्राफहरू सिफ्ट गरी गरी लेखेको छ भने अलिक एट्र्याक्टिभ हुन्छ, यसको इम्प्रेसन पनि राम्रो जान्छ। ठिक, त्यसैले म यहाँ प्याराग्राफ चेन्ज गर्छु। हेर, due to pressure of fluid, due to pressure of fluid in chamber, mercury level, Hg नै लेखौँ, mercury level in manometer changes by H। ल, मैले डाइरेक्ट चेन्जेस बाई एच लेखिदियो भने धेरै कुरो यही भित्र आयो। अब तिमी भन्छौ let mercury be depressed vertically downward by H in left limb and it rises up in right limb. यस्तो लेख्नुभन्दा डाइरेक्ट लेखिदेऊ, due to pressure of fluid in chamber, due to pressure of fluid in chamber Hg level in manometer changes by H लेखेपछि कुरै सकियो है। अनि त्यसपछि लेख्ने फाइन, त्यसपछि डाइरेक्ट इक्वेसन लेखिदिउँ म। ग्यास च्याम्बरको प्रेसर यदि यो छ भने ग्यास च्याम्बरको प्रेसर भनेको एच रोजी प्रेसर प्लस कसलाई ब्यालेन्स गरेको छ? एटमोस्फेरिक प्रेसरलाई। त यहाँ नोट गर्नुपर्छ, नयाँ टर्म त पिए युज गरियो, त पिए भनेको के हो? It is ATM pressure भनेर नोट गर्नुपर्छ है। यसलाई हामीले के भन्छौँ? Atmospheric pressure. अनि त्यसपछि ध्यान दिने, यो P of gas chamber where यसमा जुन छ, मैले यो ग्यास च्याम्बरको एब्सोल्युट प्रेसर, यसलाई के भन्छ? एब्सोल्युट प्रेसर हो यो। किन त एच रोजी र एटमोस्फेरिक प्रेसरको सम हो। तर P of gas chamber, gas च्याम्बरको absolute pressure र एटमोस्फेरिक प्रेसरको डिफरेन्स एउटा स्पेसल टर्म्स एच रोजी आइरहेको छ कि छैन भन त? मैले त्यो इक्वेसनलाई यतातिर ल्याएको मात्र हो प्रेसरलाई। त यसलाई हामीले स्पेसल नाम के दिन्छौँ? This is called gauge pressure. यसको स्पेसल नाम हामीले के दिन्छौँ? गज प्रेसर। यो एच रोजीवाला प्रेसरलाई अब यदि तिमीलाई कहिलेकाहीँ इन्ट्रान्समा सोधिदिन्छ what is gauge pressure, त गज प्रेसर भनेको एब्सोल्युट प्रेसर हो कि डिफरेन्स इन प्रेसर हो भन त?
Difference in
यसलाई अब्जेक्टिभ क्वेसनमा बनाइदिन्छ। What the gauge pressure is? A option absolute pressure of gas chamber, B option difference in pressure, C अप्सनमा अरू नै के हुन्छ, डी अप्सनमा अरू नै केही हुन्छ। को मतलब यो डिफरेन्स इन प्रेसर हो। बेसिकली कसको कसको बिचको डिफरेन्स हो? ग्यासको एब्सोल्युट प्रेसर, ग्यास च्याम्बरको यो त एब्सोल्युट प्रेसर हो। एब्सोल्युट प्रेसर र एटमोस्फेरिक प्रेसरको डिफरेन्सलाई भन्छ गज प्रेसर। भनेको मतलब this is absolute pressure, absolute pressure, absolute pressure र एटमोस्फेरिक प्रेसरको डिफरेन्सलाई हामीले के भन्छौँ? गज प्रेसर। एउटा कुरो तिमीहरू भन, गज प्रेसर भनेको के म्यानोमिटरमा मात्र डिफाइन हुन्छ कि अरूमा पनि डिफाइन गर्न मिल्छ गज प्रेसर?
अरूमा पनि,
सबैमा डिफाइन हुन्छ गज प्रेसर। यो यसमा मात्र होइन। जस्तै एउटा भेसल मैले लिएर, यो एउटा भेसल छ है। अब सोच त, यसमा मैले यस डेप्थसम्म लिक्विड भरेको छु, त यहाँ डेप्थमा एब्सोल्युट प्रेसर कति होला? एब्सोल्युट प्रेसर को मतलब टोटल प्रेसर के डेप्थमा लाग्ने टोटल प्रेसर के एच रोजी मात्र हो त? माथिबाट एटमोस्फेरिक प्रेसर पनि छ कि छैन भन? एउटा भेसेल छ जसभित्र मैले रो डेन्सिटी भएको एउटा लिक्विड भरिदिएँ, त रो डेन्सिटी भएको मैले एउटा लिक्विड भरिदिएँ भने यो बेसमा लाग्ने टोटल प्रेसर, यो बेसमा लाग्ने जुन प्रेसर होला त्यो H rho g pressure plus atmospheric pressure हो नि।
त अब म तिमीलाई भन्छु, what is gauge pressure in this case? त gauge pressure in this case भनेको यो एच रोजी भयो कि भएन भन त। टोटलबाट एटमोस्फेरिक सब्ट्र्याक्ट हुने बित्तिकै एउटा डिफरेन्स आउँछ। त्यो एच रोजीलाई यहाँ पनि हामी के भन्न सक्छौँ? This is gauge pressure. यसलाई पनि हामीले गज प्रेसर नै नाम दिन्छौँ। त gauge pressure is difference between absolute pressure and atmospheric pressure. यति क्लियर है त? कसैले केही बोलेन त?
Yes, sir.
Okay, त गज प्रेसर भनेको हामीले यसको स्टार्टिङ पढ्यौँ। गज प्रेसरको स्टार्टिङ चाहिँ हामीले म्यानोमिटरको केसमा डिफाइन गर्यौँ, तर जहाँनिर टोटल प्रेसर र एटमोस्फेरिक प्रेसरको डिफरेन्स देख्छ, त्यसलाई हामीले अलवेज के नाम दिन्छौँ? गज प्रेसर भनेर नाम दिन्छौँ। यति क्लियर? ठिक छ। अब यसको बारेमा सोध्यो भने त इजिली एक्सप्लेन गर्न सक्छ नि इक्जाममा, सक्दैन म्यानोमिटरको बारेमा?
सक्छ सर।
ल, अब यसपछि तल एउटा फिगर देखिराखेको छ, यो के को फिगर हो भन त?
पास्कल लको।
गुड। यो पास्कल्स लको म यहाँ स्टेटमेन्ट लेख्छु पहिला साइडमा, अनि त्यसपछि म यो फिगर अलि ठुलो पारेर देखाउँछु है। त हेर त, पहिला लेखौँ पास्कल्स ल। यो तिमीहरूले स्कुल लेभलमा पनि पढ्यो होला, त्यसैले यसमा धेरै म्याथ चाहिँ लगाउँदिनँ म है। पास्कल्स ल, पास्कल्स ल भनेको के हो भने कुनै कन्फाइन्ड लिक्विडमा हामीले एक्सटर्नल प्रेसर दियो भने त्यो प्रेसर अल डाइरेक्सनमा युनिफर्मली डिभाइड हुन्छ। मतलब अनडिमिनिस्ड भएर, अनडिमिनिस्डको मतलब प्रेसरले लिक्विडले प्रेसर डिस्ट्रिब्युट गर्दाखेरि इक्वल्ली डिभाइड गर्छ अल डाइरेक्सनमा। यही यसको स्टेटमेन्ट छ। त म पहिला यसको स्टेटमेन्ट लेखिदिन्छु है। पहिला स्टेटमेन्ट लेखौँ, त्यसपछि यो फिगरमा आउँला हामीले। प्रेसर एप्लाइड, पहिला स्टेटमेन्ट लेख त सबैले। Pressure applied at any point to a liquid confined, ध्यान दिने, लिक्विड फेरि कन्फाइन्ड हुनै पर्छ, फेरि कन्फाइन्ड भएन भने हुँदैन फेरि। कन्फाइन्ड, अब कन्फाइन्ड के हो, म यसको मिनिङ एकछिन पछि बुझाउँछु। In a vessel is transmitted undiminished to every portion of the liquid, to every portion of the liquid and walls. यो के हो, मेरो यो पेनले अलि ढिला गरी लेखिरहेछ कि मेरो नेट स्लो भयो। And walls of the vessel and acts, last को सेन्टेन्स एकदम ध्यान दिने, एकदम इम्पोर्टेन्ट छ। And acts perpendicular, मैले पर्पेन्डिकुलरलाई सर्टकटमा यसरी लेखेँ है, पर्पेन्डिकुलरलाई म सर्टकटमा जहिले पनि यसरी लेख्ने गर्ने गर्नुहुन्छ। And acts perpendicular to the solid surface, perpendicular to the solid surface in contact with the liquid, in contact with the liquid. यो स्टेटमेन्ट हो, तिमीहरूले 9-10 क्लासतिर पनि पढ्यो होला। स्टेटमेन्टमा एकचोटि ध्यान देऊ। Pressure apply to any point to a liquid confined in a vessel is transmitted undiminished to every portion of the liquid and walls of the vessel and acts perpendicular to the solid surface in contact of the liquid. यो भन्न खोजेको के हो भने म एउटा छुट्टै फिगरको हेल्प लिन्छु तल है। म यो स्लाइडले माथि सारौँ, यति कपी गरिसक्या हो?
Yes, sir.
ल हेर, म यहाँ एउटा छुट्टै फिगर कोर्छु यसको स्टेटमेन्ट बुझाउनको लागि। सपोज गर यो एउटा क्लोज्ड भेसल छ, मैले स्फेयर हो, यो सर्कल जस्तो देखियो तर एउटा स्फेरिकल भेसल छ है। यो एउटा स्फेरिकल सेपको भेसल छ, यो भित्र हामीले लिक्विड फिल गरेको छ, यो भित्र लिक्विड छ।
है, भरेको छ लिक्विड। र यहाँनिर म के गर्छु, ओके ल पख, यहाँनिर ओपन, यहाँनिर ओपनिङ छ, यहाँ ओपनिङ छ र यहाँ ओपनिङ छ। केही पोर्सनमा मैले ओपनिङ राख्दैछु, को मतलब लिक्विड भर्नुभन्दा पहिला ओपनिङ थियो, लिक्विड पछि भरेको होला भनेर बुझ्ने। यहाँनिर म सिलिन्डर फिटेड विथ पिस्टन, यो सिलिन्डर छ, पिस्टन फिट गरिदियो। फेरि यहाँनिर एउटा सिलिन्डर फिटेड छ र यसमा यो पिस्टन लगाएको छु। फेरि यहाँनिर पनि एउटा सिलिन्डर छ है, र यसमा चाहिँ के छ, यो पिस्टन फिटेड छ, यो टाइट छ, यो एयर टाइट हो है। को मतलब यहाँनिर सिलिन्डर छ र यहाँ मैले एउटा पिस्टन फिट गरेको छु र यो भित्र लिक्विड बन्द छ है, यो क्लोज्ड यसलाई भन्छ कन्फाइन्ड लिक्विड। को मतलब एउटा क्लोज्ड सिस्टम छ यो है, को मतलब भेसेलको वाल छ यहाँ, भनेपछि this is confined liquid, एउटा फिक्स्ड भल्युमभित्र हामीले लिक्विडलाई खाँदेर राखेको छ। अब पास्कल्स लले के भन्छ भने सोच, म के गर्छु, कुनै एउटा पिस्टनलाई बाहिरबाट प्रेस गर्छु, कुनै एउटा पिस्टनलाई म प्रेस गर्छु। ल त मैले माने यो पिस्टनलाई प्रेस गरेँ, यो पिस्टनलाई मैले बाहिरबाट प्रेस गरेँ भने यी जति पिस्टन्सहरू छन्, यताको पिस्टन भयो, यताको पिस्टन भयो, यताको पिस्टन भयो, त प्रेस गर्यो भने यो लिक्विडमा मैले प्रेसर दिएँ कि दिएन भन त? यो भित्र भएको लिक्विडमा मैले के दिएँ? यो भित्र भएको लिक्विडमा मैले प्रेसर दिएँ। त बाहिरबाट मैले भित्रतिर यसरी प्रेसर दियो भने त्यो प्रेसरलाई के गर्छ, यो लिक्विडले लस नगरिकन इक्वेल्ली यता पनि देखाउँछ, यता पनि देखाउँछ, यता पनि देखाउँछ। अनडिमिनिस्डको मतलब के हो, मैले यदि यहाँ 100 पास्कलको प्रेसर लगाइदियो भने त्यो 100 पास्कलको प्रेसरलाई यो लिक्विडले इक्वेल्ली चारैतिर डिभाइड गरिदिन्छ है। त भनेपछि यहाँ कति प्रेसर एक्सपिरियन्स होला, 100, यहाँ पनि कति होला 100, यहाँ पनि कति एक्सपिरियन्स होला। अनडिमिनिस्ड भ्यालु घटाउँदैन यसले।
100।
तिमीले यस्तो गर्ने होइन कि 100 पास्कल थियो त ए त त्यहाँ 3 पार्टमा डिभाइड गरिदिने, त 100 डिभाइडेड बाई 3 गरेर एराउन्ड 33 पास्कल यता, 33 पास्कल यता, 33 पास्कल यता, यस्तो गर्ने होइन। तिमीले जति प्रेसर यहाँ दिन्छ त्यही प्रेसर एक्ज्याक्टली सेम र यो डाइरेक्सनमा पनि लिक्विडले यसलाई ट्रान्सफर गरेर यता पनि ल्याइदियो, यसैले ट्रान्सफर यता पनि गरिदियो, यसैले ट्रान्सफर यता पनि गरियो, त अल डाइरेक्सनमा युनिफर्मली ट्रान्सफर गरिराखेको छ कि छैन भन त?
छ सर।
हो, अल डाइरेक्सनमा युनिफर्मली ट्रान्सफर गर्यो र यो पिस्टनहरूलाई तिमीले हेर्या भने ठ्याक्क लिक्विडको सर्फेससित 90 डिग्रीमा यो पिस्टन बाहिर धकेलिन्छ, लिक्विडको सर्फेससित ठ्याक्क 90 डिग्रीको एङ्गलमा यो पिस्टन बाहिर धकेलिन्छ, यो पनि 90 डिग्रीमै बाहिर धकेलिन्छ, यो पनि 90 डिग्रीमा बाहिर धकेलिन्छ यो पिस्टन। अब 90 डिग्रीमा धकेल्यो भने यसले रिमेनिङ पिस्टन्सहरूलाई यो सर्फेससित 90 डिग्रीमा धकेल्यो, हेर त 90 डिग्रीमै यसरी सर्फेससित 90 डिग्रीमै आयो भने त्यसले सर्फेसमा यो जुन वाल छ नि, वालमा यसले कति एङ्गलमा प्रेसर लगाइराखेको छ 90 डिग्रीमा, त यही कुरो माथिको स्टेटमेन्टमा भनेको छ। को मतलब यताबाट मैले कति प्रेसर लगाएको होला त म सपोज गर्छु, मान न यहाँबाट लगाएको प्रेसर मेरो P1 थियो, अब यहाँनिरको प्रेसर मैले P2 मानिदिएँ, तर P1 र P2 बराबर हुन्छ। यहाँनिरको प्रेसर मैले P3 मानिदिएँ र यहाँको प्रेसर मैले कति मानिदिएँ, P4 मानिदिएँ। त अब माथिबाट P1 pressure दिँदाखेरि यहाँ मैले केही फोर्स त युज गरेको होला नि, त फोर्स F1 छ र यो पिस्टनको एरिया यदि A1 छ भने त्यो प्रेसर भनेको F1 by A1 लेख्न सकिन्छ भन त?
Yes sir.
Okay, यहाँ प्रेसर मैले P1 use गरेँ, तर P1 pressure create गर्नको लागि मैले त फोर्स लगाएको होला र यो जरुरी छैन कि सबै पिस्टनको क्रस सेक्सनल एरिया सेमै हुन्छ भन्ने जरुरी छ छैन, म अलग अलग साइजको पनि त युज गर्न सक्छु पिस्टन। त यहाँनिर P2 pressure आयो, त मानौ यहाँ फोर्स F2 आयो र यो पिस्टनको क्रस सेक्सनल एरिया A2 छ। यहाँनिर
By A2।
P1 P2 P3 र P3 छ, त मान यहाँनिर फोर्स कति देखायो, आउटवर्ड डाइरेक्सनमा कति फोर्स लगायो F3, र यो पिस्टनको Area मैले कति माने A3 माने, र यहाँनिर फोर्स कति लाग्यो, यहाँ फोर्स यदि F4 लाग्यो र यो पिस्टनको क्रस sectional area कति छ A4।
F3। 4 by 4।
त अब हेर त पास्कल्स लले के भन्यो, यी सबै प्रेसर बराबर हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ।
हो, त पास्कल्स लले यो सबै बराबर छ भने त म सबलाई त इक्वेट गर्न पाउँछु नि, त म सिधा के लेख्न सक्छु, P1 is equals to P2 is equals to P3 is equals to P4 म लेख्न सक्छु।
हुनुपर्छ।
P3।
सकिन्छ।
P1 P2, P2 छैन कतै छ त, P1 P2 P3 P4। ल त यो सबै बराबर हुन्छ, त बराबर भयो भने त म यहाँ यसरी पनि त लेख्न सक्छु, F1 by A1 is equals to F2 by A2 is equals to F3 by A3 is equals to F4 by A4 म लेख्न सक्छु?
सक्नुहुन्छ सर।
यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट हो, ध्यान दिने। मैले प्रेसर इक्वल भनेको छु तर फोर्स सबैमा इक्वल भनेको छु। लिक्विडले युनिफर्मली डिभाइड न लस गराइकन के ट्रान्सफर गरे हो? प्रेसर ट्रान्सफर गरे हो, फोर्स ट्रान्सफर गरे मैले भनेको छैन। फोर्स फरक फरक हुन्छ है। यहाँनिरको फोर्सको सिम्बल मैले F2 राखेको छु, यहाँ F3 राखेको छु, यहाँ F4 राखेको छु। को मतलब प्रेसर मात्र यसले इक्वल्ली डिस्ट्रिब्युट गर्ने हो, फोर्स यसले इक्वल गर्ने होइन। फेरि यो सोच्ने होइन कि यहाँ यसले F1 force लगायो त यो पनि F1 नै होला, यो पनि F1 नै होला, यो पनि F1 नै भन्न थाल्यो भने त गलत हुन्छ। प्रेसर मात्र इक्वल हुन्छ। के इक्वल हुन्छ? प्रेसर। क्लियर? ओके, यही कुरो म माथिको फिगरमा देखाएको छु। हेर, त्यही फिगरलाई मैले तल कोरेको छु। यहाँ चारवटा पिस्टन देखाइएको छ। अब यहाँ पनि मैले त्यही भन्नेवाला थिएँ, यताबाट यो पिस्टनलाई धकेल्यो त यी सबै पिस्टनहरू बाहिर बाहिर निस्किन्छ यसरी। यो सबै पिस्टन, यी सबै पिस्टन्सहरू के हुन्छ? ओके, यहाँ ल, यी सबै पिस्टन्सहरू बाहिर बाहिर निस्किन्छ भने यसको इक्वेसनले यहाँ मैले यो बुकबाट स्क्यान गरेकोले A1 area, A2 area, A3 area, A4 area यस्तो देखाएको छु र फोर्सहरू पनि फरक फरक छ यहाँनिर है। त यो सबै पिस्टन बाहिर निस्किन्छ त एउटा यस्तो रिलेसन लेख्न सकिन्छ पास्कल्स लको अनुसार। अब हेर, पढ्दाखेरि त यो के नै हो जस्तो लाग्छ पास्कल्स ल, तर यसको चाहिँ धेरै ठुलो एप्लिकेसन छ फिजिक्समा। तिमीले अलिकता फोर्स लगाएर ठुल्ठुलो गाडीहरू उचालिदिन सक्छ। त्यसको लागि मैले यहाँ एउटा एरेन्जमेन्ट देखाएको छु। यसलाई हाइड्रोलिक लिफ्ट भन्छ। यसलाई के भन्छ? Hydraulic lift.
Hydraulic.
यसलाई अलि ठुलो बनाइदियो होइन, ठुलो बनायो भने यो फिगरलाई अलि ठुलो तानौँ, सेन्टरतिर तानेर रख, यसलाई अझ तल तानिदिउँ, ल यहाँ तानौँ र यसलाई अलि ठुलो बनाऊ। ल अब हेर, हाइड्रोलिक लिफ्टमा के हुन्छ भने ध्यान देऊ। हेर, यो भित्र के भरेको छ यहाँ ध्यान देऊ त, यो लिक्विड छ कि छैन?
छ सर।
यो जेनरली वाटर नै भरेको हुन्छ, यसमा वाटर नै भरेको हुन्छ। अब हेर, यताको पिस्टनको क्रस सेक्सन एरिया कति सानो देखिरहेछ र यतातिरको पिस्टनको क्रस सेक्सन एरिया एकदमै ठुलो छ कि छैन? हेर त।
छ सर।
अब मैले माथिबाट यसमा केही प्रेसर दिएँ, ल यो पिस्टनलाई म तलतिर धक्का दिन्छु। ओके, ल अब म यो पिस्टनलाई यहाँ प्रेस गर्छु। ल यहाँनिर मैले एउटा प्रेसर लगाएँ है, त यहाँ मैले कति प्रेसर दिएँ? यहाँबाट मैले एउटा Pressure दिएँ।
A1।
ल एकैछिन है, यसलाई यतिकोलाई हटाउँ। ल पुरै हटायो भने पुरै फिगर जान्छ। ल यहाँनिर मैले प्रेसर दिएँ है, त यो पोर्सनमा मैले F1 फोर्सले धकेले हो। F1 फोर्सको कारणले यहाँनिरको प्रेसर यदि P1 छ भने P1 pressure म कति लेख्न सक्छु भन त? यो इन्डमा यसको प्रेसर यदि P1 pressure हो भने P1 भनेको म F1 by A1 लेख्न सक्छु। यहाँ स्मल छ है, एकैछिन।
सक्छौँ सर।
Sure sir.
Okay, यहाँ म F1 by कति लेख्न सक्छु? A1 pressure यो इन्डमा। अब यो जुन प्रेसर छ यो लिक्विडले आफूसँग लुकाएर राख्छ कि केही नगरिकन हुबहु त्यही प्रेसर यता ट्रान्सफर गरिदिन्छ भन त?
त्यो अर्को साइडमा ट्रान्सफर।
त्यही प्रेसर ट्रान्सफर गर्छ।
त्यतिकै नै यतातिर।
त्यही प्रेसरलाई हुबहु यहाँ ट्रान्सफर गरिदिन्छ।
अर्को साइडमा चाहिँ ट्रान्सफर गर्छ।
हुबहु त्यही प्रेसर, यहाँको जुन P1 pressure छ त्यही प्रेसर यो लिक्विड भित्र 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 भएर लिक्विडले डाइरेक्ट त्यो प्रेसर यहाँ ल्याइदिन्छ। त्यो ठुलो पिस्टनमा यसले त्यही बराबरको प्रेसर दिन्छ कि दिँदैन त? अब त्यही प्रेसर यदि यहाँनिर छ भने मैले एकछिनको लागि माने यतातिर लिक्विडले P2 pressure लगायो, तर यतातिरको पिस्टनको क्रस सेक्सन एरिया त A2 छ है। अब A2 area छ र यो पिस्टनमा लाग्ने फोर्स कति छ त? यहाँनिर लाग्ने फोर्स मैले F2 मानिदिएँ। कति फोर्स लाग्दिएँ हेर, लिक्विडमा यताबाट मैले P1 pressure लगाएँ, त्यही प्रेसर यहाँ P2 को फर्ममा आयो, तर मलाई थाहा छ कि पास्कल्स ल अनुसार P1 र P2 equal हुन्छ। अब यो P2 प्रेसरले त यो पिस्टनमा धक्का दिन्छ नि, एउटा फोर्स लगाउँछ नि यो पिस्टनमा, यो पिस्टनमा माथिको डाइरेक्सनमा एउटा फोर्स लगायो त यहाँनिर यसले कति फोर्स लगायो त? F2 force लगायो भनेर मैले सपोज गरेँ। त अब म यहाँ P1 र P2 calculation गर्छु भने त P2 equals to म कति लेख्न सक्छु भन त? यो पिस्टनमा, यो ठुलो पिस्टनमा लाग्ने फोर्स यदि F2 छ भने यो म F2 by A2 लेख्न सक्छु।
2 by 2
र पास्कल्स ल अनुसार
सक्छु।
F2 by 2.
F2 by A2, त पास्कल्स ल अनुसार P1 बराबर P2 हुन्छ।
Yes, sir.
हुन्छ।
ओके, त अब दुईटा भ्यालुलाई इक्वेट गरौँ त कस्तो अनौठो क्यालकुलेसन आउँछ। F1 by A1 is equals to F2 by A2 मैले लेखेँ। त अब यो F2 force जुन यहाँ लाग्छ नि, यो F2 force कति हो त्यो मैले फाइन्ड गर्न खोजे हो। त के म F2 force, के म यो F2 force is equals to F1 multiplied by A2 by A1 लेख्न सक्छु?
F1 by 1 into Sir.
Yes, sir.
यहाँ F1 छ है। अब सोच, ठिक छ,
F2 by A2. Yes sir.
F2 equals to F1 multiplied by A2 by A1। अब यो A2 by A1 जुन रेसियो छ यो भनेको एकदमै ह्युज रेसियो हुन्छ। यो ह्युज रेसियो भइदिन्छ। किन ह्युज रेसियो भयो कि A2 is greater than A1 छ कि छैन?
छ सर।
हो। त यसको मतलब त्यो राइट साइडतिर जुन ठुलो पिस्टन थियो त्यहाँनिर लाग्ने जुन फोर्स छ त्यो n times force of F1 भयो कि भएन?
छ सर।
भयो।
भयो A2।
N भनेको यो रेसियोलाई मैले त अब हेर फोर्स यहाँ मल्टिप्लाई भइदियो, फोर्स के भइदियो? मल्टिप्लाई भइदियो। मानौ यो एरिया भन्दा, जस्तै यो सानो एरिया भन्दा ठुलो एरिया यदि डबल रहेछ भने, मान त यो एरिया भन्दा मैले यतापट्टिको पिस्टनको एरिया यदि डबल बनाइदियो भने यताको फोर्स डबल हुन्छ कि हुँदैन भन?
हुन्छ।
हेर त, यदि यो पार्टलाई मैले डबल बनाइदिएको है भनेपछि A1 area भन्दा A2 area यदि डबल भइदिएको भए फोर्स 2 टाइम्स मल्टिप्लाई भयो कि भएन?
हुन्छ सर।
भयो सर।
भयो।
त तिमीले लेफ्टतिर यदि 10 न्युटनको फोर्स एप्लाई गरिदियो भने राइटतिर यो के बनिदिन्छ? 20 न्युटनको फोर्स भइदिन्छ, 20 न्युटनको बनिदिन्छ।
5 न्युटन।
यदि तिमीले यहाँ 100 न्युटनको युज गर्छौ भने यता 200 न्युटन बन्छ। त फोर्स मल्टिप्लाई गर्यो भने यता मैले कुनै हेभी अब्जेक्ट राख्यो भने इजिली म लिफ्ट गर्न सक्छु कि सक्दिनँ? एउटा हेभी अब्जेक्ट यता राखिदियो भने म इजिली लिफ्ट गर्न सक्छु कि सक्दिनँ?
सकिन्छ सर।
त भनेपछि
सकिन्छ।
हुन्छ सर।
मानौ मेरो क्यापासिटी छ खालि 10 न्युटनको फोर्स लगाउने, तर त्यहाँ मलाई 20 न्युटनको अब्जेक्ट राखिदियो त म डाइरेक्ट त्यसलाई लिफ्ट गर्न सक्दिनँ। त म यो हाइड्रोलिक प्रेसवाला टेक्निक युज गर्छु कि गर्दिनँ? त भनेपछि त्यसैले यहाँ देखाउँदाखेरि नै मैले डबल कोरेँ। अब मान त्यो यो रेसियो जुन यन छ यदि 1000 टाइम्सको एरिया भइदिएको भए त मेरो फोर्स कति टाइम्सले मल्टिप्लाई हुन्थ्यो? 1000 टाइम्सले फोर्स मल्टिप्लाई हुन्छ।
1000 टाइम्स
त म एउटा हल्का एक इन्डमा पिस्टन दबाएर मैले ठुल्ठुलो कारलाई उचाल्न सक्छु कि सक्दिनँ अर्कोपट्टि?
सक्छौँ।
सकिन्छ सर।
Yes sir,
sir.
त यहाँ हेर त ग्यारेजमा जहाँ यो कारहरू जहाँ मेन्टेनेन्स गरेको हुन्छ, कारको जहाँ सर्भिसिङ सेन्टर हुन्छ, त्यहाँ के गर्छ?
सकिन्छ सर।
एउटा स्ट्यान्डमा गएर एउटा कारलाई खडा गर्न लगाउँछ हो। अब त्यो कारलाई एउटा स्ट्यान्डमा राख भन्छ, अनि त्यो काम गर्ने लेबर जुन हुन्छ अर्कोपट्टि गएर एउटा पिस्टन प्रेस गर्छ। पिस्टन प्रेस गर्ने बित्तिकै त्यो कार माथि लिफ्ट हुन्छ कि हुँदैन?
हुन्छ लिफ्ट।
हो। त त्यहाँ यही टेक्निक युज गरेको हुन्छ।
सर।
ठुल्ठुलो सिस्टमहरूलाई हामीले चाहिँ उचाल्न सक्छौँ, किनभने जुन पिस्टनमा प्रेस गर्छ नि, त्यो प्रेस गर्ने पिस्टन भनेको एकदमै सानो एरियाको बनाइदिन्छ, जहाँ जाने त्यसको एरिया सानो बनाइदिन्छ, र जहाँ कार राख्नुपर्ने हुन्छ त्यो स्ट्यान्ड धेरै ठुलो एरियाको हुन्छ, अनि प्रेस गर्छ लिक्विडमा, त जति टाइम्स त्यो एरिया हुन्छ त्यति टाइम्स फोर्स मल्टिप्लाई गरिदियो भने त इजिली त्यो के भइदिन्छ? लिफ्ट भइदिन्छ। त्यसलाई भन्छ हाइड्रोलिक लिफ्ट भन्छ। यसलाई हामी के नाम दिन्छौँ?
हाइड्रोलिक।
त हाइड्रोलिक लिफ्ट केमा बेस्ड छ भने त पास्कल्स लमा बेस्ड छ कि छैन?
छ सर।
ओके, त यहाँ सबै कुरो त पढ्यो,
छ सर।
छ सर।
तर हेडिङ नै मैले यसको लेखेन त माथि त।
हाइड्रोलिक।
हाइड्रोलिक प्रेस भन्छ यसलाई, वास्तवमा प्रेस भन या लिफ्ट भन एउटै कुरो हो। अब तिमीहरूले बाइक चलाउँदाखेरि त्यो जस्तै गाडीहरू हुन्छ, गाडीमा हाइड्रोलिक ब्रेक भनेर नाम सुनिएको छ? Hydraulic brake
Yes sir, थिएन।
सुनेको छ।
यो कारहरूमा, बस ट्रकमा यही हाइड्रोलिक ब्रेक हुन्छ।
Yes sir.
अब सोच त, तिमीले हल्का खुट्टाले ब्रेक लगाउँछ तर पुरै बसै रोकिन्छ कि रोकिँदैन? ठुलो ट्रकै रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ।
त अब तिमीलाई यतिकै त्यो हाई स्पिडले जाँदै गरेको ट्रकलाई ल पछाडिबाट तानेर रोक भन्यो भने त तानेर रोक्न सक्छ?
रोकिन्छ।
सक्दैन। तर ब्रेक लगायो भने हल्का प्रेसले पनि त्यो ठुल्ठुलो ट्रकलाई हाई मुभिङ ट्रकलाई चाहिँ रोकिदिन्छ। त्यसलाई हाइड्रोलिक ब्रेक भन्छ। त्यसलाई के भन्छ? Hydraulic brake. त हेर, तल मैले हाइड्रोलिक ब्रेकको फिगर बनाएको छु, हेर, यो हाइड्रोलिक ब्रेक, हाइड्रोलिक ब्रेक भन्छ यसलाई। त हेर, यो फिगर हेरेरै तिमीहरूले आफैले बुझिहाल्छ यो के हो। यहाँ हेर, यो एकदम हेर, ड्राइभरको खुट्टा यहाँ राख्ने हो, देखिरहेछ?
Yes sir.
यो च्याम्बरभित्र हेर त, यो भित्र लिक्विड ओइल भरेको हुन्छ। अब अझ साइन्टिफिक बनाउनको लागि त्यहाँ वाटर नराखेर ओइल राखिदिएको हुन्छ। त्यो फेरि साधारण ओइल होइन फेरि त्यो है। त अब यो भित्र ओइल राखेको हुन्छ। अब हेर, ड्राइभरले जहाँ प्रेस गर्छ त्यो क्रस सेक्सन एरिया एकदम सानो छ कि छैन हेर त, र यतापट्टि एरिया ठुलो बनाइदिएको छ, अर्को इन्डको एरिया ठुलो बनाइदियो, र यताबाट यो रडको कनेक्सन चाहिँ पाङ्रासित छ। हेर त, एउटा रड लगेर अनि यो यस्तो सिस्टम जुन सेमी सर्कल जस्तो देखिरहेको छ त्यो ब्रेक हो। त्यो सेमी सर्कल जुन छ नि यही हो ब्रेक वास्तवमा है। र यो व्हिल छ, अब व्हिल यसरी घुम्दैछ। अब यो व्हिललाई रोक्नु छ भने यताबाट ड्राइभरले हल्का फोर्स लगाउँछ है। यताबाट ड्राइभरले हल्का फोर्स लगायो, अलिकता फोर्सले यसले प्रेस गरिदियो। त यतातिर यो एरिया जति ठुलो छ त्यो फोर्स यन टाइम्स मल्टिप्लाई भएर यहाँ लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
लाग्छ सर।
त यन टाइम्स त प्रेस गर्यो भने यो रड अगाडि सर्छ यसरी। हेर, यो रड अगाडि सर्यो भने यसले च्याप्प के गर्छ, यो गुडेको पाङ्रालाई च्याप्प यसरी समात्छ, यसरी प्रेस गरिदिन्छ। यो गुडेको पाङ्रालाई प्रेस गरिदिन्छ अनि यो चाहिँ के भइदिन्छ, फाइनल्ली स्टप भइदिन्छ।
ब्रेक लाग्छ।
त यसलाई भन्छ हाइड्रोलिक ब्रेक भन्छ। यसलाई हामी के भन्छौँ? Hydraulic brake. यति क्लियर?
सर यस्तो हुन्छ र सर, हामी त 10 क्लासमा हाइड्रोलिक ब्रेक भनेर अलिक फरक पढाए जस्तो लागेको थियो।
त्यहाँ के पढेको थियो भन?
खै भित्रबाट चाहिँ त्यो के भन्छ रिङ, एउटा रिङ जस्तो हुन्छ त्यो उसमा व्हिलभित्र, अनि पछाडि बाहिरको पनि एउटा के बाहिरको व्हिले हुन्छ, अनि पछाडि त्यहाँ बिचमा पानी हालेपछि चाहिँ त्यो फुलेर एक्कासी टाइट टिमिक्क बन्छ, अनि पछाडि रोकिन्छ भनेर पढाएको।
अनि यो रिङै त हो नि। यो जुन देखिराखेको छ यो सेमी सर्कल सेपको, यो जुन सेमी सर्कल देखाइराखेको छु निलो कलरले, यो रिङै त हुन्छ नि। हामीले स्किमेटिक डायग्राममा देखाउँदाखेरि यस्तो देखाइराखेको छ। अनि व्हिलमा गएर यो सबै व्हिलको भित्र हो नि यो डिभाइस त, यति पोर्सन त व्हिलको भित्र हो नि यो ब्रेक त, ठिक?
सर यही यो नै फिगर बनाउँदा हुन्छ सर एक्जाममा पनि?
ए तिमीहरूले बनाउने नै यही फिगर हो। अब तिमीहरूले 9 10 मा कुन फिगर बनायो त्यो आफ्नो ठाउँमा छ।
ए ल ल सर,
हामीले यहाँ कोर्दाखेरि यही फिगर बनाउँछौँ इक्जाममा कोर्नु पर्यो भने, ठिक? यति क्लियर? त भनेपछि हामीले हल्का फोर्स लगाएर पनि ठुलो ठुलो गाडीलाई इजिली रोकिदिन्छौँ।
हुन्छ सर।
मेन रिजन के रहेछ त? यन टाइम्स फोर्स मल्टिप्लाई भइदियो। यसलाई रेसियो फ्याक्टर भन्छ के। यो यन भनेको रेसियो फ्याक्टर हो। यो कसको रेसियो हो त? एरियाको रेसियो हो। यसलाई रेसियो फ्याक्टर भनेर भन्छौँ। को मतलब जति तिमी यतातिर एरिया ठुलो बनाउँछौ त्यति टाइम्स चाहिँ यतातिर फोर्स मल्टिप्लाई भइदिन्छ। यो एरिया कम्पेरिजनमा जति टाइम्स यताको एरिया बनाउँछु त्यति टाइम्स फोर्स मल्टिप्लाई भएर यसलाई रोकिदिन्छ। This is the principle of hydraulic brake. Hydraulic brake तिमीहरूलाई लङ क्वेसनमा सोध्दैन, सर्ट क्वेसनमा सोध्छ यसको बारेमा। यति क्लियर? ठिक छ? ल,
यस सर, ठिक छ।
बुझिरहेछ नि सबैले?
बुझिरहेको छु सर।
यस सर, बुझिरहेको छ।
ल अब हेर त, माथिबाट आज हामीले के के पढ्यौँ? ब्यारोमिटर पढ्यौँ। ब्यारोमिटरले कसरी एटमोस्फेरिक प्रेसर नाप्छ त्यो पढ्यौँ। त्यसपछि म्यानोमिटरको बारेमा पढ्यौँ।
म्यानोमिटर।
म्यानोमिटरले फ्लुइडको प्रेसर नाप्छ। अनि यसैमा एउटा नयाँ टर्म आइदियो, गज प्रेसर भनेर आइदियो, ठिक? त्यसपछि हामीले पास्कल्स ल पढ्यौँ र पास्कल्स ल भनेको एउटा ठुलो रिभोल्युसन हो कि होइन फिजिक्सको दुनियाँमा भन त? ओके। र पास्कल्स लकै एप्लिकेसनको फर्ममा हामीले के पढ्यौँ? Hydraulic press. र हामीलाई हाइड्रोलिक प्रेसबाट न्युमेरिकल क्वेसन सोध्छ तिमीहरूलाई। यो जुन हाइड्रोलिक प्रेस छ, म नेक्स्ट क्लासमा यसको न्युमेरिकल्सहरू पनि सल्भ गर्छु। हाइड्रोलिक प्रेसबाट न्युमेरिकल क्वेसन्सहरू सोध्छ, बोर्ड इक्जाममा सोध्छ है।
सर।
सिम्पली यसबाट न्युमेरिकल सोध्ने भनेको एकापट्टिको यो फोर्स दिया हुन्छ, एरिया दिया हुन्छ र अर्कोपट्टिको क्यालकुलेट गर्न भने हुन्छ।
सर एउटा कन्फ्युजन छ। सर सर सर
भन।
सरजी, कन्फ्युजन।
के भन?
सर मैले मतलब 10 न्युटन फोर्स लगाएर त्यो यति ब्रेक लगाउँछु, त्यसले मतलब 2000 किलो, मतलब त्यति ठुलो यतिको ट्रकलाई रोकिदिन्छ। मतलब त्यसको काइनेटिक इनर्जीलाई त्यसले मतलब माथि माथि दिन्छ, त्यति अपोज गरिदिन्छ। त्यति इनर्जी कसरी त्यसले यति गरिदिन्छ सर, एप्लाई गरिदिन्छ?
अहिले एनर्जी अहिले भर्खरै पढाएको होइन प्रिन्सिपल? यी यहाँ आएर त यी त्यति टाइम्स मल्टिप्लाई भएन?
इनर्जी कसरी कन्जर्भ भइहाल्छ त?
एनर्जी मैले कन्जर्भ हुन्छ कहाँ भनेको छु?
सर, कन्जर्भ हुन्छ नि।
मैले एनर्जी कन्जर्भ भन्ने कुरो के आफ्नो मनले केही भनेको छु मैले यहाँ? एनर्जी कन्जर्भेसन त तिमी आफैले पो भनिराखेको छ त।
सर, भनेपछि हुँदैन सर एनर्जी कन्जर्भ?
यस सर, त्यो कन्जर्भ हुन्छ नि सर, कन्जर्भ हुन्छ कि?
काइनेटिक एनर्जी लस हुन्छ नि। एउटा ट्रक गइराखेको छ भी भेलोसिटीले, त्यसको kinetic energy half MV square छ। तिमीले त्यसलाई ब्रेक लगाएर काइनेटिक एनर्जी जिरो बनायो कि बनाएन?
Sir.
Yes sir, त्यति work done half MV square.
Kinetic energy loss भयो कि कन्जर्भ भयो त्यहाँ?
लस हो।
लस भयो।
त्यसको लस भयो।
टोटल एनर्जी कन्जर्भ हुन्छ। कुन एनर्जी कन्जर्भ हुन्छ? Total energy is conserved here.
Total.
Total energy भन। टोटल एनर्जी कन्जर्भको मतलब के हो? त्यो ट्रकसित जति काइनेटिक एनर्जी थियो त्यो हिटको फर्ममा लस हुन सक्छ। त्यसको पाङ्रा ग्राउन्डमा घिस्रियो भने त्यहाँ हिट बन्छ कि बन्दैन?
बन्छ।
ठिक। त्यहाँ साउन्ड आयो भने साउन्डको फर्ममा लस भयो कि भएन?
भयो।
हो। त्यहाँ आगो बल्यो भने त्यहाँ लाइट फर्मेसन भयो कि भएन? कहिले काहीँ पाङ्रा स्लिप गर्दाखेरि धुवाँ आउँदैन? त्यहाँ आगो बल्दैन त्यहाँ त?
Yes sir.
भनेपछि यो काइनेटिक एनर्जी थ्री पार्टमा कन्भर्ट भयो। के केमा कन्भर्ट भयो? हिटमा कन्भर्ट भयो, साउन्डमा Convert भयो, लाइटमा।
Heat, sound and light.
र यो हिट, लाइट, साउन्डको टोटल एनर्जी जोड्यो भने ठ्याक्क काइनेटिकसित इक्वल हुन्छ। अब बुझ्यो?
Yes sir.
हो त यसलाई भन्छ टोटल एनर्जी is conserve.
सर, मैले लगाएको त्यो एनर्जी त्यो काइनेटिक एनर्जीसित बराबर हुँदैन?
काइनेटिक एनर्जी कोसित?
सर, मैले ब्रेकबाट लगाएको इनर्जी काइनेटिक एनर्जीसित बराबर हुँदैन?
हुँदैन। त्यो ब्रेकमा लगाएको त्यो ब्रेकले वर्क डन इक्वल हुन्छ भन। काइनेटिक एनर्जी जति लस भयो, this is equals to work done भनेर भन्न मिल्छ। तिमीले ब्रेकमा लगाउँदाखेरि जुन वर्क भयो नि, त्यो पनि टोटल वर्क, फेरि खालि ब्रेकमा लगाएको वर्कसित इक्वल होइन। त्यहाँ फ्रिक्सन पनि ग्राउन्डले लगाउँछ कि लगाउँदैन त? फ्रिक्सनको पनि वर्क जोड्नुपर्छ त्यहाँ। वर्क डन बाई फ्रिक्सन, त्यसपछि तिमीले ब्रेकमा लगाएको वर्क, अनि त्यो सबै जोड्यो भने काइनेटिक एनर्जीसित इक्वल हुन्छ। ठिक बुझ्यो?
Yes sir.
Okay.
Yes sir.
यसलाई वर्क एनर्जी थ्योरेम पनि भन्छ। यसलाई वर्क एनर्जी थ्योरेम पनि भन्छ। तिमीले त्यसलाई रोक्नको लागि ब्रेकमा फोर्स लगायो त तिम्रो फोर्सले केही वर्क गर्यो र त्यो वर्क तिमीले गरेको वर्क मात्र छ र ग्राउन्डमा घिस्रिँदाखेरि फ्रिक्सनले पनि त्यहाँ वर्क गरेको छ कि छैन त? Total work done is equals to loss of kinetic energy भन्न मिल्छ। ठिक, वर्क एनर्जी थ्योरेम। ल, यति गरौँ है त आजलाई।
हस् सर।
ल, यो भयो। भोलि Next class चाहिँ हाम्रो प्योर इन्ट्रान्स बेस्ड हुन्छ है।
Thank you sir.
मैले तिमीलाई अहिले केही कोर्सको कुरोहरू पढाइदिएँ। यति कुरोहरू जानिसकेपछि फेरि नेक्स्ट क्लास चाहिँ हामीले पुरै इन्ट्रान्सको अब्जेक्टिभ क्वेसन्स प्याटर्नहरू पढ्छौँ। अनि त्यो पढिसकेपछि फेरि अर्को क्लासमा म तिमीहरूलाई कोर्सको कुरो पढाउँछु। रिलेटिभ डेन्सिटीहरू कसरी निकाल्ने, त्यो चाहिँ सोध्छ तिमीहरूलाई इक्जाममा, बोर्ड इक्जाममा। अनि रिलेटिभ डेन्सिटीहरूको बारेमा पढ्छौँ। ठिक, ओके
Sir.
Okay sir.
ल sir, bye bye sir.
Thank you sir.
Thank you sir, bye sir.
Okay, सबैलाई bye bye.
Bye bye sir.
ल, सबैलाई बाई बाई।
Bye bye sir. Hrithik, Hrithik,
अनम्युटै हुँदैन।
होइन, बोल। भन नि।
तिमी त्यो काइनेटिक इनर्जीलाई बचाउन चाहन्छौ?
हो, मैले लगाएको इनर्जी त्यसले बराबर गर्छ।
हो, तिम्रो कुरा सही यार, तर यो फिजिक्समा आएको छैन नि अहिलेसम्म।
म यो प्रुभ गर्न चाहन्छु, म त्यो इनर्जी लगाउन सक्छु बब्लु।
वास्तवमा त्यही त यार, त्यति न्युटनले त्यतिको काइनेटिक इनर्जी।